प्रिन्ट मिडिया हिजोको दिन जस्तो चाहिँ अलिकति छैन, तर पनि चाम घटेको छ। चाम यो मानेमा घटेको छ कि समयको परिवर्तनसँगै
विज्ञापन बजार नै खुम्चिनुको what do you think is the reason? देशको इकोनोमी नै हो कि अरू केही हुनसक्छ?
पहिलो महत्त्वपूर्ण कुरा त देशको इकोनोमी हो। म अमेरिकामा हुँदै गर्दा International News Media Association IMA भन्छ, यो चाहिँ एउटा पत्रिकाको बारेमा हल्ला गर्ने हो। एड बिना पत्रिका चल्दैन। यदि एड बिना पत्रिका चलाउने भने अरू अरू चिजहरूको हाम्रो नेपालमा ट्रेन्ड सुरु गर्नु एउटा चाहिँ जस्तै
काम चाहिँ सजिलो बनाइदिन्छ एआईले डेफिनेटली, होइन?
एकदम एकदम काम सजिलो बनाइदिन्छ एउटा कुरो यो। अर्को कुरो अब एआईबाट जेनेरेट भएका चिजहरू, डाटाहरू चाहिँ होइन।
Supported by Bookverse, your destination for timeless stories. Civil Mall, 4th floor.
Welcome to Ads podcast Manoj दाई।
धन्यवाद,
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ यार।
केमा व्यस्त हुनुहुन्छ दाई आजकल
अब यही त हो, मिडिया इन्डस्ट्री चलाउने एउटा अवसर पाएको छु, त्यसलाई चलाउनमा व्यस्त छु।
है? दाई के अरे, हाम्रो इनिसियल इन्टरेक्सन भनेको तपाईँलाई याद छ कि छैन होइन? हामी तपाईँ कान्तिपुरमा पहिला काम गर्नुहुँदै गर्दाखेरि नै एकचोटि हामी भेटेको थियौँ, तर it was a very brief interaction. दाईको अलिकति एक्सपिरियन्सको बारेमा अलिकति कुरा गर्न मन थियो दाई, so that our audience try to get to know you भनौँ न एक हिसाबले।
पक्कै पनि आज म मिडिया इन्डस्ट्रीमा लागेको 17 वर्ष पुरा भएको छ। यो 17 वर्षको अभियानमा मैले मेरो करियर चाहिँ डिस्ट्रिक्ट रिपोर्टर भनेर त्यति बेला कान्तिपुर दैनिकको काभ्रे संवाददाता भएर सुरु गरेँ। 5 वर्ष मैले कान्तिपुर दैनिकको काभ्रे संवाददाताको रूपमा काम गरेपछि अब मैले रिपोर्टिङ ब्याकग्राउन्डबाट छोडेर म म्यानेजमेन्टमा गएँ। त्यति बेला म 5 वर्ष कान्तिपुरमा काम गरिसकेपछि म अन्नपूर्ण पोस्टमा आबद्ध भएँ र अन्नपूर्ण पोस्टको त्यति बेला 5 विकास क्षेत्र हुन्थ्यो, त जसलाई हामी पूर्वाञ्चल, पश्चिमाञ्चल, मध्यपश्चिमाञ्चल भनेर भन्थ्यौँ।
हो,
त्यति बेला म पश्चिमाञ्चल ब्युरो प्रमुख भएर म्यानेजमेन्ट सम्हाल्नको लागि 19 जिल्ला हेर्ने गरी त्यसको अफिस पोखरामा थियो, म पोखरा गएँ। त्यही क्रममा मैले अब त्यति बेलाको 5 विकास क्षेत्रको क्षेत्रीय प्रमुख पनि भएर मैले काम गरेँ। लगत्तै त्यसपछि म फेरि काठमाडौँ आएँ। काठमाडौँ आएपछि मैले कर्पोरेट हेरेँ, कर्पोरेट बिजनेस प्लस रिपोर्टिङ दुवै हेरेँ मैले। त्यसपछि म फेरि सर्कुलेसन म्यानेजर भएँ। त्यसपछि सर्कुलेसन म्यानेजर हुँदै गर्दाखेरि म सर्कुलेसन डिपार्टमेन्ट हेड पनि भएँ। अनि यही बिचमा मलाई अब आफूलाई अझ मिडिया इन्डस्ट्रीको लिडर बन्नको लागि ममा केही क्वालिटीहरू छैन, मैले सिक्नुपर्छ भनेर म अध्ययन अवलोकनको लागि भारत गएँ। भारतमा Times of India, Zee News, Hindu, त्यति बेलाको पाइनियर लगायत सबैमा अध्ययन अवलोकन गरेँ। त्यसमा मैले प्रेस हेरेँ, उहाँहरूको एडिटोरियल डिपार्टमेन्टसँग बसेँ, म्यानेजमेन्ट डिपार्टमेन्ट केही सिकिसकेपछि म फेरि नेपाल फर्केर आएँ। र नेपाल आइसकेपछि त्यति बेला तत्कालीन अन्नपूर्ण पोस्टमा केही कुराहरू मिलेन, नमिलेपछि मलाई बेटर अपर्च्युनिटी कान्तिपुरमा आएर म कान्तिपुर गएँ। कान्तिपुरमा गइसकेपछि 6 वर्ष मैले सर्कुलेसन डिपार्टमेन्ट हेडको रूपमा काम गरेँ। त्यति बेला सुरुमा म सर्कुलेसन डिपार्टमेन्ट हेडमा गएको थिएँ अनि प्रेस र रिजनल डिपार्टमेन्ट हेड पनि भएँ। 6 वर्ष गरिसकेपछि म फेरि मलाई अन्नपूर्ण मिडिया नेटवर्कको व्यवस्थापनले एउटा सम्पूर्ण जिम्मेवारीसहित कार्यकारी अधिकारसहित हुने गरी बोलायो र म अहिले महाप्रबन्धकको रूपमा विगत 9 महिनादेखि अन्नपूर्ण मिडिया नेटवर्कमा आबद्ध छु।
what a journey it has been like. 17 years in media industry is not a joke, no? है? तपाईँले डेफिनेटली अब भनौँ न 17 वर्षमा त धेरै नै उतार चढावहरू देख्नु भएको छ होला आफ्नो करियरमा अथवा आफ्नो भनौँ न इन्डस्ट्रीमा भनौँ न। अहिले त्यो जुन एभोल्युसन आएको छ नि मिडिया इन्डस्ट्रीमै, जुन किसिम तपाईँलाई लाग्दैन जुन किसिमको चार्म भनौँ न एक हिसाबले, स्पेसली प्रिन्ट मिडियामा भन्छु है म चाहिँ, टिभीको त अझ पनि अलिअलि छ जस्तो लाग्छ मलाई एउटा लेभलमा, तर प्रिन्ट मिडियाको चार्म चाहिँ नि कस्तो पहिला जस्तो नभएको जस्तो तपाईँलाई फिल हुँदैन दाइ?
हो। पक्कै पनि प्रिन्ट मिडिया हिजोको दिन जस्तो चाहिँ अलिकति छैन, तर पनि चाम घटेको छ। चाम यो मानेमा घटेको छ कि समयको परिवर्तनसँगै विभिन्न माध्यमहरू आए। पहिला प्रिन्ट नै सर्वेसर्वा थियो, त्यसपछि रेडियो थियो आयो, टेलिभिजन आयो, हुँदाहुँदा अब डिजिटल समेत आयो। भनेपछि समयको क्रमसँगै त्यो प्लेटफर्महरू चेन्ज हुँदै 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 गए। त्यसले गर्दा अलिकति हाम्रो प्रिन्ट घटेको जस्तो देखिएको हो, घटेको पनि हो, त्यो एरिया हामीले रियालिटी मान्नुपर्छ। तथापि प्रिन्ट फेरि सदा समाप्त भन्ने चाहिँ हुँदैन।
किन दाइ? Why do you think print समाप्त हुँदैन?
होइन, एकछिनको लागि हेरिनु, हामी टेक्नोलोजीले प्रिन्ट सकिन्छ भन्ने अमेरिकामा कुन टेक्नोलोजी छैन होला, बेलायतमा के टेक्नोलोजी छैन होला, क्यानाडामा के टेक्नोलोजी छैन होला, तर त्यहाँ पनि आजको दिनमा प्रिन्ट त चलिरहेको छ होला। मिडियम फरक छ, हिजो सब्सक्रिप्सन मोडेल हुन्थ्यो, घर घरमा एका बिहानै पत्रिका आइपुग्थ्यो भने अब घर घरमा एका बिहानै पत्रिका नआइन पुग्न सक्छ त होइन। तर विभिन्न मान्छेहरूको जमघट हुने ठाउँ जहाँ जहाँ त्यहाँ उहाँहरूले त्यो प्रिन्ट मिडिया चाहिँ राखिदिएको हुन्छ, त्यो लिएर डिपार्टमेन्ट स्टोरमा लिएर किन्ने, हेर्ने, पढ्ने चलन त छ होइन। अर्को प्रिन्ट मिडियाको डिजिटल भर्सन बनाएर ई पेपर भनेर हालिन्छ, त्यो ई पेपरबाट पत्रिका पढेको जस्तै मजाले हेर्न सकिन्छ। भनेपछि आजको दिनमा पनि प्रिन्ट चाहिँ छ, प्रिन्ट मर्दैन भन्ने त्यो एउटा उदाहरण हो, ज्वलन्त उदाहरण पनि हो।
प्रिन्ट त अब दाइले भन्नुभयो जस्तै घर घरमा नहोला, तर कुनै एउटा भनौँ न एयरपोर्टमा किन नहोस् होइन, प्लेनमा बस्दाखेरि किन नहोस्, I don't know, अरू अरू अपर्च्युनिटिजहरू चाहिँ नि ग्र्याब गर्नुपर्छ जस्तो लाग्छ मलाई। प्रिन्टले चाहिँ गर्छ पनि होला सायद। दाइले कसरी हेर्नु भएको छ दाइ? अब what should be the evolution of, जस्तै हामीले पहिला जुन हिसाबले चलिरहेको थियो घर घरमा के अरे सब्सक्रिप्सन गरेर घर घरमा एभ्री डे बिहान पत्रिका आउने, पत्रिका चिया खाँदै पत्रिका पढ्ने खालको एउटा कल्चर थियो नि भनौँ न, त्यो एउटा लेभलमा कल्चर त हराइ नै सकेछ।
पत्रिका।
सबै चिज टिकटकमा र अनलाइन प्लेटफर्म्सहरूमा आउने भइसकेको छ। अन्नपूर्ण मिडियाले चाहिँ नि आउँदो दिनहरूमा भनौँ न एक हिसाबले कस्तो स्ट्राटेजिजहरू दाइले सोच्नु भएको छ दाइ, ताकि आफ्नो न्युज कन्ज्युम गर्ने, स्पेसली अब अहिलेको टाइममा हेर्ने हो भने त अब ओल्ड एज मान्छेहरूले चाहिँ धेरै हेर्थे होला भने अहिले त यङ जेनेरेसनले त बिरलै बिरलै न्युज पेपर पल्टाएर पढ्ने बानी छ, सबैलाई त्यही भिडियो कन्टेन्ट नै चाहिएको छ। त त्यो पढ्ने बानी पनि हटेर हो कि दाइ तपाईँलाई लागेको?
एउटा कुरो चाहिँ के हो भने कोरोना पछि पहिला पहिला एका बिहान अब तपाईँ हाम्रै घरमा कुरा गरौँ न, तपाईँ हाम्रो बुवाहरू हुनुहुन्थ्यो, अब हामी नै हुन्छ थियौँ है, एका बिहानै हामी पत्रिका नहेरेको दिन कस्तो खल्लो फिल हुन्थ्यो होइन। कोरोना पछि के भयो, ल यो पत्रिका छुनु हुँदैन, कोरोना लाग्छ भन्ने भयो, मान्छेले महिनौसम्म कोरोना हेरेनन्, के पत्रिका हेरेनन्। त्यसले गर्दा मान्छेमा पत्रिका पढ्ने ट्रेन्ड घट्यो। अनि के प्रति आकर्षित गरिदियो भन्दा हाम्रो सोसियल प्लेटफर्महरू जुन मोबाइलहरू अलि स्मार्टफोन्सहरू आएको छ नि त, त्यो प्रति मान्छेलाई बढी आकर्षित गरिदियो। त्यसले गर्दा पनि हाम्रो पाठक रिडर चाहिँ पक्कै घटेको कुरा एकदम सही हो, पाठक घटेको हो होइन। तर पाठक घटेको भन्दैमा अहिले पछिल्लो समय जुन किसिमको विश्वसनीयता चाहिँ फेरि प्रिन्टमै हुन्छ होइन। तपाईँ हेर्नुहोस् डिजिटलको बाढी हेर्नुहोस्, तपाईँ एकताल सोसियल प्लेटफर्म साइटको बाढी हेर्नुहोस्, एउटामा एउटा लेखा हुन्छ, एउटामा कुन पत्याउने त, ठ्याक्कै त्यो अथेन्टिक के हो त, क्रेडिबिलिटी के हो त भनेर हामीलाई मापन गर्न बहुत गाह्रो भइरहेको अवस्था अहिले छ।
क्रेडिबिलिटी चाहिँ
येल्लो जर्नलिजमले व्यापकता पाएको अवस्था छ भने प्रिन्ट चाहिँ अथेन्टिक हुन्छ, किनकि त्यो छापिन्छ, छापेपछि वर्षौँसम्म पनि त्यसलाई रहन्छ होइन। त्यो भएको कारणले गर्दा प्रिन्ट मर्न त मर्दैन, तर तपाईँले भने जस्तै गरी पाठक घटेको कुरा चाहिँ पक्कै साँचो हो।
अलिकति जुन हिसाबको न्युजहरू आउने गर्छ, जस्तै त्यसले क्रेडिबिलिटीको कुरा ल्याइदिइहाल्नुभयो होइन, अब न्युज पेपर्सहरू र न्युज मिडियाहरूलाई पनि को पनि अब अहिलेको त अब क्राउडेड नै छ होइन। अस्ति मैले एकचोटि टिभी सर्च गरिरहेको थिएँ, नेपाली टेलिभिजनमा पनि च्यानल्सहरू यति धेरै कि I think 100+ च्यानल्सहरू छन् अहिले होइन। यति धेरै क्राउडेड भइसकेको छ, क्रेडिबिलिटी पनि त्यहाँ पनि क्वेसन आयो नि त। पहिला भए पो लिमिटेड नम्बर अफ के अरे मिडिया च्यानल्सहरू हुन्थ्यो, अब सबैजनाले एउटै लेखिदियो भने त्यही नेरेटिभ सेट हुन्थ्यो भने अहिले त अब सोसियल मिडियामा त्यत्तिकै डिफ्रेन्ट डिफ्रेन्ट अब हातमा हात हातमा के अरे जर्नलिस्टहरू क्रिएट भइरहेछन्
पक्कै सिटिजन जर्नलिजम अहिले सुरुवात भइरहेछ, सिटिजन जर्नलिजमको अहिले हामी देख्न सक्छौँ पक्कै पनि।
होइन त, होइन त। अब यो सिचुएसनमा चाहिँ नि एउटा लेभलको क्रेडिबिलिटी इस्टाब्लिस गर्नुको लागि चाहिँ अब जनरल पब्लिकलाई चाहिँ गाह्रो होला होइन, तर for established company like Annapurna होइन त्यति गाह्रो नहोला होइन। तर what has been your step as a general manager to make sure that even the youth of the country is luring towards print media or टिभीलाई नै अथेन्टिक माध्यम हो भनेर सोच्ने बनाउनुको लागि के?
सबैभन्दा यो एकदम राम्रो क्वेसन हो है। सबैभन्दा पहिला त हामीले हाम्रो युथहरूलाई आजको दिनमा हामीले पत्रिकाको पाठक को हो, हाम्रो मिडियाको पाठक को हो भनेर हेर्ने हो भने धेरै सङ्ख्यामा हामीले युथलाई लुज गरिसकेका छौँ भने युथहरूले आजको दिनमा मिडिया जुन एउटा हामीले मिडिया भन्छौँ नि, रेडियो, टिभी र एफएम जुन मिडियाको तिनवटा महत्त्वपूर्ण स्ट्रङ साधनको रूपमा लिइन्छ, आज त्यसमा चाहिँ युथहरूको सहभागिता पक्कै घटेको छ, नघटेको होइन। अब उहाँहरूलाई हामीले अहिलेको जेनजी जेनेरेसन भन्छ नि, यो जेनेरेसनको युथलाई हामीले तान्नुपर्छ कि कम्तीमा प्रिन्ट मिडिया, रेडियो अथवा टेलिभिजन चाहिँ अथेन्टिक हुन्छ भनेर तान्नुपर्छ। यो तान्नको लागि हामी मिडिया हाउसको पनि अहम दायित्व र रोल हुन्छ। हामीले समय सापेक्ष रूपमा अहिलेको युथले के कन्टेन्ट खोज्यो होइन, त्यो कन्टेन्ट हामीले दिनु सक्नु पर्यो। उनीहरूको चाहना के छ होइन, उनीहरूको डिमान्ड के हो, त्यो कुरा चाहिँ हामी मिडिया हाउसहरूले बुझ्नु जरुरी रह्यो ताकि उहाँहरू हाम्रोमा आउनुहुन्छ। यसै क्रममा हामीले पनि एउटा यो मैले जब म अन्नपूर्ण मिडिया नेटवर्कको महाप्रबन्धक भएँ, मलाई पनि लाग्यो युथहरूलाई कसरी हामीले टार्गेट, युथहरूलाई कसरी हाम्रो पत्रिकाप्रति आकर्षित गराउने, हाम्रो मिडिया हाउसप्रति कसरी आकर्षित गराउने भन्ने एउटा मैले प्रश्न मलाई एकदम खड्किरहेको थियो। यो अवस्थामा मैले एउटा नयाँ मोडेल नेपालमा नेपाली मिडिया इन्डस्ट्रीमा पहिलोपटक कुनै पनि मिडिया इन्डस्ट्रीले गरेको छैन, मैले पहिलोपटक स्टार्टअपसँग युवा अभियान भनेर लिएर आएँ, जहाँ उहाँहरूको कुराहरू हामीले बजारमा प्रचारीकरण गरिने, उहाँहरूको ब्रान्डिङको केयरिङ गर्ने काम गऱ्यौँ। एउटा युथले एउटा स्टार्टअप खोल्छ, सबै स्टार्टअपहरू सफल हुन्छन् भन्ने छैन, धेरै मध्ये केही मात्र सफलता हासिल गर्छन्, तर हामीले उहाँलाई चिनाइदिनु जरुरी छ भनेर उहाँहरूले खोलेको स्टार्टअपको बारेमा हामीले स्टोरी प्रचारीकरणको काम सुरु गऱ्यौँ। पत्रिकामा छाप दिने, रेडियोमा बोल्न दिने, उहाँहरूलाई भन्ने होइन, उहाँहरू यस्तो कम्पनी हो भनेर बुझाउने काम गऱ्यौँ। र त्यसले गर्दा अब त्यो स्टोरी हाम्रो कम्पनीको बारेमा, युथको स्टार्टअपको बारेमा कहाँ आउँछ भन्दा अन्नपूर्ण पोस्टमा आउँछ। ए आज मैले अन्नपूर्ण हेर्नुपर्छ है, आज कुन चाहिँ स्टार्टअपको स्टोरी आएछ भन्ने त्यो एउटा बिस्तारै यस्तो ट्रेन्ड बसाउने भने मतलब युथलाई ओरिएन्टेड गरेर अब हामीले हाम्रा कन्टेन्टहरू सिर्जना गर्नुपर्छ। त्यो पनि अहिलेको बदलिँदो परिवेश अनुसार युथले के खोजेका हो त्यो कन्टेन्ट दिन सकेकोमा मात्र हाम्रो युथको पनि आकर्षण बढ्छ। एउटा कुरो यो भयो। अब अर्को हाम्रो विश्वसनीयता, हामीले दिने कन्टेन्टहरू चाहिँ विश्वसनीय हुनु पर्यो, हामीले दिने कन्टेन्टहरू अथेन्टिक हुनु पर्यो। लहलैको उसमा होइन, कसैले सुनाइदिएको भरमा अब हडबाजीमा गर्नु भएन भनेपछि कन्टेन्टको पनि एउटा भेरिफिकेसन गर्ने मापदण्ड हुन्छ, त्यसको पहिलो चरण, दोस्रो चरण, तेस्रो चरणमा भेरिफिकेसन गरेर बल्ल प्रकाशित गर्ने, ताकि त्यो कन्टेन्टले चाहिँ अकाट्य होस् रे क्या। हो, त्यो चाहिँ हाम्रो एउटा महत्त्वपूर्ण अहिलेको हाम्रो चुनौती पनि हो।
चुनौती पनि हो। युजली पहिला पहिला अब अलिकति भनौँ न बिजनेस चलाइसकेपछि अथवा एउटा लेभलको पपुल्यारिटी पाइसकेपछि आफ्नो फिल्डमा भनौँ न, पत्रिकामा एउटा आफ्नो आर्टिकल अथवा केही एउटा आइदियो भने that used to be such a big thing नि पहिला पहिला त, होइन र? तर अहिलेको टाइममा हेर्ने हो भने अहिलेको जेनेरेसनको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि त्यो चिजलाई चाहिँ त्यत्तिको इम्पोर्टेन्स नदिइसकेको पनि फिल हुन्छ तपाईँलाई? जस्तै पत्रिकामा आए नआए फरक पर्दैन भन्ने खालको त्यस्तो फिल है?
होइन, छ छ छ यो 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 अहिले पछिल्लो समय एकदम छ। मैले भने नि कति कुराहरूमा हामीभन्दा स्ट्रङ सोसियल साइट भइसक्यो क्या। पत्रिकामा आएको कुराको त्यसले कुनै अर्थ राख्न टाइम लाग्छ, तर सोसियल साइटमा आज कुनै कुरा एउटा भाइरल भयो भने त्यसले ठुलो इम्प्याक्ट पारिसकेको हुन्छ क्या। भनेपछि यहाँले भने जस्तै पत्रिकामा आर्टिकल आयो आएन यसले खासै अर्थ पारेन भन्ने पनि एउटा जमात छ। तर पनि आजको दिनसम्म के छ भने कम्तीमा पत्रिकामा आउँदा त्यसको रिलायबल भन्छ नि हामी, त्यो हुने होइन।
त्यो ब्रान्ड पनि एक हिसाबले अर्कै लेभलमा इस्ट्याब्लिस हुन्छ जस्तो लाग्छ मलाई।
पक्कै पक्कै हुन्छ नै, हुन्छ होइन, हुन्छ नै, हुन्छ नै।
हो।
त्यसका हामीसँग धेरै उदाहरणहरू पनि छन्, हुन्छ पनि।
त्यही त। तर अब त्यसमा त्यत्तिको प्र्याक्टिस चाहिँ नभइरहेको हो र? What you feel? जस्तै फर इक्जाम्पल अहिलेको कन्टेन्ट क्रिएटर्सहरू एकदमै धेरै पपुलर छन् भनौँ न सोसियल मिडियामा, होइन? उहाँहरूको बारेमा त्यति धेरै न्युज छापिँदैन नि त पत्रिकामा, तर उहाँहरू त एकदम धेरै पपुलर छ सोसियल मिडियामा, होइन?
म त्यही त मिडियाको विभिन्न माध्यमहरू भयो। एउटा मिडियाको अहिले पछिल्लो समयमा एउटा यो डिजिटलाइजेसन भयो। डिजिटलाइजेसनको एउटा महत्त्वपूर्ण पार्ट भनेको चाहिँ सोसियल प्लेटफर्महरू भइदिए। जो जस्तै मानिलियो आज सोसियल प्लेटफर्मको रिच एउटै मान्छेसँग 10 लाख 15 लाख फलोवर लिएर बस्ने भए, उसले हालेको कन्टेन्ट एकै क्षणमा त्यो 10 लाख 15 लाखसम्म पुग्ने भयो होइन। अनि उहाँहरूले बनाएको कन्टेन्टहरू, उहाँले क्रिएट गरेको कुराहरूको चाहिँ एकैछिनमा चाहिँ त्यो आम जनमानसमा पुग्ने भयो। त्यसको एउटा ब्युटी, सोसियल साइटको ब्युटी हो त्यो। तर हामीले निकालेको पत्रिकामा आज कुनै कन्टेन्ट हाल्यौँ भने त्यो पत्रिका देशभरि वितरण हुन्छ अनि एकजनाको घरमा पुग्छ, एउटा अफिसमा पुग्छ होइन। आज एउटाले हेर्ला, भोलि अर्कोले हेर्ला, यसको भ्युवर्स र पाठक बढ्न चाहिँ टाइम लाग्छ। तर आज चाहिँ सोसियल साइटले गर्दा कस्तो भने एउटै व्यक्तिको मुठीमा लाख 10 लाखसँग त्यो मान्छेहरू हुने भयो नि त। त्यसले गर्दा उहाँहरू छिट्टो भाइरल हुनुको कारण, छिट्टो ऊ हुनुको कारण चाहिँ यो सोसियल प्लेटफर्मको एउटा महत्त्वपूर्ण पाटो हो जस्तो लाग्छ मलाई।
र यो अब अलिकति के अरे न्युज पोर्टलहरूको कुरा गरि नै हाल्नुभयो, होइन? न्युज पोर्टलहरूलाई आजकल त्यस्तो के भन्छ अब न्युज पेपरलाई त दाइले भन्नुभएको जस्तै अलिकति अथेन्टिक नै मानिन्छ अहिलेसम्म पनि, I feel like. तर यो जुन न्युज पोर्टल्सहरू जुन छ्यापछ्याप्ती बजारमा छ भनौँ न, त्यसको क्रेडिबिलिटी पनि त्यत्तिको छैन नि त। के मिसकन्सेप्सन छ जस्तो लाग्छ दाइ तपाईँलाई?
पक्कै पनि यो एकदम राम्रो क्वेसन हो। अहिले पछिल्लो समयमा हाम्रो सबैभन्दा पहिलो कुरो त मिडिया कसले खोल्ने भन्ने कुरा महत्त्वपूर्ण हुनुपर्छ। मिडिया खोज्नको लागि के के चाहिने? आजको दिनमा हामीले स्वतन्त्रताका नाममा होइन, अनि प्रेस स्वतन्त्रताका नाममा चाहिँ हामीले यो मिडिया दर्ता गरेर सञ्चालन गर्ने एउटा मापदण्ड एकदम इजी बनाइदियौँ क्या। कम्तीमा मिडिया हाउस हुने भनेपछि अथवा मिडिया हुनु पऱ्यो, ल डिजिटल मिडिया हाउस खोल्ने भनेपछि त्यसको केही त नर्म्स त हुनु पऱ्यो नि। कम्तीमा अफिस भएको, कम्तीमा रिपोर्टरहरू भएको होइन, अब कम्तीमा त्यसले स्यालेरी दिन सक्ने स्ट्रक्चर केही त हुनु पऱ्यो नि। तर आज चाहिँ कस्तो एउटा डकुमेन्टमा देखिन्छ अनि दर्ता गरिदियो, झोलामा बोकेर त्यसले चलाइरहेछ। त्यसले गर्दा जो साँच्चीकै राम्रो व्यावसायिक रूपमा चलेका छन् त्यसलाई पनि ती व्यावसायिक रूपमा चलेका थोरै छन्, ती थोरैलाई धेरै चाहिँ कस्तो छन्, झोले अनलाइनहरू छन्। त्यो झोले अनलाइनहरूले गर्दाखेरि तिनीहरूले चाहिँ अब कस्तो हुन्छ, कोही मान्छेलाई भेट्यो ल अथेन्टिक सथेन्टिक हेर्दैनन्, उसले भोलि मलाई विज्ञापन दिन्छ, एड दिन्छ भने चाहिँ उहाँ महान हुनुहुन्थ्यो भनेर लेखिदिन्छ होइन। एउटा कुनै बिजनेस कम्पनीमा गयो, त्यो देख्यो ल यो यस्तो हुन्छ भनेर लेखिदिन्छन्। त्यसले गर्दा जो व्यावसायिक रूपमा आएकाहरू हुन्छन् तिनीलाई पनि डोमिनेसनमा पार्छन् क्या। त्यसले गर्दा अलिकति हाम्रो रुल एन्ड रेगुलेसन गर्ने, जो मोनिटरिङ गर्ने ऊ हुन्छ, यसको चाहिँ हाम्रो मलाई लाग्छ नेपाल गभर्मेन्टको कमजोरी हो। किनकि मिडिया हाउस आउन नदिनु हुनुपर्छ भनेको होइन, मैले आउन दिनुपर्छ, तर त्यो सँगसँगै एउटा मापदण्ड चाहिँ स्ट्रिक्टली लागू गर्नुपर्छ हामीले।
यो हेर्ने केन्द्र चाहिँ के हो दाइ?
यो नेपाल सरकारको सूचना तथा सञ्चार मन्त्रालय नै हो होइन।
कुन सञ्चार मन्त्रालय हो? त्यही त।
त्यो सूचना तथा सञ्चार मन्त्रालयले प्रभावकारी रूपमा यसको कार्यान्वयन अनुगमन गर्नु पर्यो, नियम लागू भएको छैन, अनि त्यसको दर्ता गर्दैखेरि त्यो डकुमेन्टेसन गर्ने पाटोमा पनि स्ट्रङ हुनु पर्यो। अनि नभए अनुगमन गरेर अफिस छ कि छैन, फिल्ड भिजिट गर्ने, अनि त्यसपछि यो छैन त्यो होइन
अहिले त फेसबुक पेज एउटा खोलिदियो होइन, क्यामेरा एउटा हातमा भयो भने न्युज मिडिया भइदियो।
न्युज मिडिया भयो। त्यसलाई चाहिँ हामी चाहिँ के भन्छौँ भने तिनीहरूलाई सबैलाई मिडियाको दर्जा दिनुहुन्न होइन। जसले गर्दाखेरि हो सोसियल मिडियाले पनि आवाज त पुर्याइरहेको हुन्छ, आवाज बोलिरहेको हुन्छ, नयाँ नयाँ इस्युहरू ल्याइरहेको हुन्छ, तर तिनीहरूलाई मिडिया हाउसकै दर्जा दिनुहुन्न भन्ने लाग्छ मलाई।
त त्यस्तो अब दर्ता गरेर आफ्नो पेज खोल्ने अनि त्यस्तो खालको न्युज पब्लिस गर्ने धेरै भएर पनि गाह्रो छ अहिले बेसिकली होइन। तर उनीहरूलाई नगराउनको लागि अब मेकानिजम चाहिँ नि कस्तो कस्तो गर्नु, कसैले न कसैले त आवाज उठाउनु पऱ्यो, कसैले न कसैले त त्यसमा अब एक्सन लिनु पऱ्यो। त्यसो एक्सन कसैले लिइरहेको पनि छैन होइन। अब हेर्ने मान्छे चाहिँ मैले पनि देखिरहेको हुन्छु कि अलिकति स्पेसली अलिकति अब let's say मेरो मम्मीले होइन मैले कोही के के न्युजहरू सेयर गरिराख्नु हुन्थ्यो अनि म भनिरहेको हुन्छु कि यो जे पाए त्यही के अरे यो युट्युब च्यानल्सहरू र जे पाए त्यही फेसबुकमा आएको न्युजलाई चाहिँ अथेन्टिक मान्नु भएन। तर सम वे सम how जसलाई अलिकति टेक्नोलोजी र यो भनौँ न मिडिया इन्डस्ट्रीको बारेमा थाहा छैन उहाँहरू चाहिँ त्यसबाट इन्फ्लुएन्स भइरहेछन् नि त होइन, एकदमै नेगेटिभ न्युजहरू।
हो, पक्कै पनि इन्फ्लुएन्स मात्र भएको होइन, यसले हाम्रो समाजमा विकृति पनि जन्माइरहेछ क्या होइन। मिडियाको काम विकृति जन्माउने त होइन नि होइन। हाम्रो एउटा इन्टरनेसनल स्ट्यान्डर्ड छ, हाम्रो कुराहरू आवाजविहीनहरूको आवाज बन्ने हो, अनि दूरदराजका सम्म हाम्रा खबरहरू पुर्याउने हो र राज्यलाई एउटा भनौँ न हामी चौथो अङ्ग पनि भन्छौँ नि, त्यो किसिमले एउटा हरेक कुराहरूमा गतिविधिमा सजग गराउने, जागरुक गराउने हाम्रो काम हो नि त होइन। त्यस कारण अलिकति
मन्त्रालयले यसमा के पनि त्यस्तो गरेको तपाईँलाई थाहा भएन है कन्ट्रोल गर्नको लागि?
होइन, पछिल्लो समय गरेको छ, जुन रूपमा गर्नुपर्ने हो, जुन रूपमा उनीहरूले गर्नुपर्ने हो त्यो छैन। जस्तै म एउटा उदाहरण दिउँ, म त्यति बेला इन्डियामा हुँदा इन्डियामा विविध चाहिँ यस्तै अनलाइन न्युज पोर्टलहरू आयो, तर त्यहाँको गभर्मेन्टले बन्द गरिदियो, कति धेरै बन्द गर्यो, किनभने त्यसले अनुगमन गर्यो, अनुगमन गरेपछि त्यो नपाएपछि उसले बन्द गरिदियो,
ओके, सर्टन क्राइटेरिया चाहिँ हुनु पऱ्यो नि त।
क्राइटेरिया नपुऱ्याएपछि बन्द गरिदियो। भनेपछि त्यस्तै हाम्रो पनि अलिकति अनुगमनको पाटोलाई स्ट्रङ गराउनु पऱ्यो। हुन त अहिले प्रेस काउन्सिलले अलिअलि गरेको हामी सुन्न आउँछौँ, कहिले को अनलाइनलाई कारवाही गर्यो, को अनलाइनलाई कारवाही गर्यो, कसो गर्यो भने हामीले सुन्न त आउँछ होइन। तर अझ यसलाई म्यासिभली रूपमा जन्मिँदाखेरि नै यसलाई हेर्नु पऱ्यो कि जन्मिसकेर सञ्चालन भइसकेर सबै गरिसकेपछि हेर्दा हामीलाई अब्स्ट्राकल हुन्छ, यसलाई जन्माउँदै हेर्नु पऱ्यो। अनि जति पनि इलिगल्ली दर्ता नभएर चलेकाहरू छन् तिनीहरूलाई बन्द गर्नु पऱ्यो।
है। तर एउटा के अरे मिडिया कम्पनी खोल्नु त जसलाई नै मन लाग्न सक्छ होइन। मैले रिसेन्ट टाइम्समा देखेको भनेको मिडिया जस्तै अनलाइन पोर्टलहरू खोल्ने भनेको चाहिँ स्पेसली भनौँ न अलिकति पोलिटिकल्ली रिच भएकोहरूले चाहिँ धेरै खोलिरहेको हुन्छ भन्ने पनि देखिरहेको हुन्छु मैले। अथवा कुनै एउटा आफ्नो कम्पनीको एउटा राम्रो न्यारेटिभ सेट गर्नको लागि अब अरू मिडिया कम्पनीलाई भन्ने होइन, आफ्नै एउटा मिडिया हाउस खोल्ने हो अनि त्यसैबाट चाहिँ आफ्नो पोजिटिभ न्युज चाहिँ सर्कुलेट गरेर राख्ने हो। कसैले नेगेटिभ भन्यो भने त्यसलाई पोजिटिभमा लानको लागि आफ्नो एउटा आर्मी क्रिएट गर्ने हो होइन, भनौँ न त्यस्तो खालको पनि देखिन्छ नि। तर What do think about that situation? तपाईँले देख्नु भएको छ त्यस्तो?
पक्कै देखेको छु र यो हाम्रो प्रोफेसनल मिडिया करियरको लागि जो प्रोफेसनल मिडिया करियर बनाउँछु भनेर आएको छ र जो प्रोफेसनल मिडिया हाउस बनेर बन्छु भनेर आउनु भएको छ उहाँहरूको लागि यो एउटा दुःखद कुरा पनि हो, विडम्बना हो। मिडिया किन खोलिन्छ भन्दा पहिला सबभन्दा कुरामा त मिडिया पनि एउटा इन्डस्ट्री हो, उद्योग हो, यसबाट पनि नाफा घाटा हुन्छ होइन। यो सेवा गर्न मात्र खोलिँदैन। हिजो कुनै बेला थियो होला एउटा मिसन, जुन देशमा प्रजातन्त्र नआउने बेला प्रजातन्त्र ल्याउने एउटा मिसन थियो होला, त्यस्तो बेला मिसन लिन मिल्छ होइन। तर तपाईँले भने जस्तै अहिले पछिल्लो समय अब कोही बिजनेसले आफ्नो बिजनेस गर्न, आफ्नो बारेमा लेख्न, भक्ति गान गाउन होइन, अरू अरू गर्न त्यसरी खोलेका, यसले गर्दा चाहिँ हाम्रो व्यावसायिक मिडियामा रास आइरहेको छ र आम जनतामा क्वेसन्स पनि छ के। हिजो म भनौँ, हिजो म 2060-61 सालतिर पत्रकार हुँदा कत्रो गर्व हुन्थ्यो, फिल हुन्थ्यो मलाई होइन, हामीलाई कत्रो गर्व हुन्थ्यो। हामीले एउटा लेखेको न्युज पत्रिकामा छापिँदा ओहो कत्रो भ्यालु हुन्थ्यो, ओ फलानुले लेख्यो यस्तो, त्यो न्युज लेख्ने बित्तिकै एक्सन लिनुपर्ने न्युज हो नि, तुरुन्तै त्यो त्यहाँको स्थानीय निकायहरूले, त्यहाँको त्यो प्रशासनहरूले तुरुन्तै एक्सन पनि लिन्थ्यो। तर अब त्यति पावरफुल थियो, तर त्यो किनभने त्यति बेला ट्रस्ट थियो, विश्वसनीयता थियो।
त्यति पावरफुल थियो है।
अब अहिले त जसले पनि मिडिया हाउस खोल्ने, जसले पनि मिडिया हाउस खोल्ने होइन, त्यो भएको कारणले गर्दा हाम्रो मिडिया हाउसको ह्रास हुनुको एउटा महत्त्वपूर्ण कारण पनि यो हो। कम्तीमा मिडिया हाउस खोल्नको लागि चाहिँ मिडिया बुझेको मान्छे हुनुपर्छ म भन्छु है। लगानीकर्ता तपाईँको लगानी जसले पनि गरिदिन पाउनुहुन्छ, तर मिडिया इन्डस्ट्री के हो भन्ने बुझ्ने मान्छे चाहिँ त्यसलाई सञ्चालन गर्ने हुनुपर्छ।
कस्तो मान्छे हो त मिडिया इन्डस्ट्री बुझ्ने मान्छे भने चाहिँ? अलिकति जर्नलिजममै प्र्याक्टिस गरेको मान्छे हुनु पऱ्यो कि?
होइन, मिडिया इन्डस्ट्री बुझ्ने मान्छे भनेको जस्तै लगानीकर्ताको रूपमा सबैले लगानी गर्न पाइयो, लगानीकर्ताको आफ्नो इन्ट्रेस्ट आउन दिनु भएन। जस्तै एडिटर इन चिफ जो हुन्छ नि उसले त मिडिया बुझ्नु पऱ्यो नि त, मिडियाको डाइमेन्सनहरू त थाहा पाउनु पऱ्यो नि त, अथवा त्यो मिडियाको जसले लिड गर्छ त मानिलिउँ एकछिनको लागि कुनै एकजना मान्छेले लगानी गरिदिनु भयो होइन, त्यहाँ सिइओ हुन्छ, त्यो सिइओ चाहिँ मिडिया बुझेको मान्छे हुनु पऱ्यो। भनेको मिडिया एउटा मिडिया हाउसमा जर्नालिजमको भूमिका एडिटोरियल पार्टको कति हुन्छ, एडभर्टिजमेन्ट उसको रोल कति हुन्छ, अरू अरू डिपार्टमेन्टको रोल कति हुन्छ, कस्तो समय हामी कहाँसम्म जान मिल्छ, यसको विशिष्टीकृत के के हो भन्ने कुरा चाहिँ थाहा पाएको मान्छे हुनु पर्यो। त्यसले गर्दा मात्रै अनि मिडिया सस्टेन हुन्छ। त फेरि आज म तपाईँलाई भनौँ, जो मिडियाको बारेमा जानकार भएर प्रोफेसनली भएर मिडियाहरू चलेका छन् ती मिडियाहरूले प्रगति पनि गरेका छन् नि त।
त्यही त। तर do you think अहिले मिडिया इन्डस्ट्रीमा मान्छेहरूको पनि कमी छ? राम्रो जर्नलिजम गर्ने मान्छेहरूको पनि कमी छ?
पक्कै कमी छ। किनभने म भनौँ हाम्रो व्यावसायिक पत्रकारिता हाम्रो उही नारामा मात्र सीमित भयो है। हामीले पछिल्लो अहिले पुस्तालाई पत्रकार यो मिडियामा पनि काम गरेर आफ्नो जीवन सर्भाइभ गर्न सकिन्छ, बाँच्न सकिन्छ, यसबाट पनि ठुलो रूपमा करियर हुनसक्छ र फ्युचर पनि छ है भन्ने कुरा हामीले देखाउन सकेनौँ होइन। हाम्रो जर्नलिजममा छ, अभियसली छ,
छ कि छैन दाइ? तर जस्तै अहिले जर्नलिस्ट भएर आर्टिकल्सहरू मात्र लेखेर होइन, अथवा कुनै एउटा न्युज कभर गरेर चाहिँ आफ्नो जीविकोपार्जन भनौँ न गर्न सक्ने स्थिति छ कि छैन दाइ अहिले, होइन?
जरुर छ नि, धेरै छ नि, धेरै छ। अहिले त अझ नेसनल मात्र होइन, इन्टरनेसनल प्लेटफर्महरू पनि ओपन छ। तपाईँले कुनै राम्रो आर्टिकल लेख्नुभयो भने त्यो आर्टिकल तपाईँले सेल पनि गर्न सक्नुहुन्छ, आफ्नो कन्टेन्ट बेच्न सक्नुहुन्छ, त्यो बापतले तपाईँले पैसा पनि पाउनुहुन्छ। विभिन्न इन्टरनेसनल मिडिया हाउसहरूले त्यो कन्टेन्ट किनिदिन्छन् पनि। अहिले त त्यो अवस्था पनि छ नि। हिजोको जस्तो मैले आर्टिकल लेखेपछि यहीँ मात्र सीमित हुनुपर्छ, अहिले ग्लोबल सानो पृथ्वी भइसक्यो होइन, मान्छेले कहाँबाट कहाँ रिच पुगिसक्यो भनेपछि अहिले त लेखेर पनि बाँच्न सक्ने एकदम राम्रो आधार छ।
अहिलेको टाइममा प्रिन्ट मिडिया भनौँ अथवा टेलिभिजन मिडिया भनौँ न होइन, सबभन्दा गाह्रो पार्ट चाहिँ के छ त अहिले? अलिक प्रब्लम भनौँ न एक हिसाबले। भ्युवरसिप त अलिकति लुज भइरहेछ, त्यो त हामीलाई थाहा छ होइन, अलिकति के अब धेरै नै लुज भइरहेछ होइन। धेरै जसले ट्रस्ट गर्ने मिडिया अहिले युट्युब सिट्युबको अरू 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 च्यानल्स भइरहेछन् होइन। अब नामै तोकेर लिनु पर्दाखेरि I think routine of Nepal बन्दले एकदम पपुल्यारिटी पाइरहेको छ अथेन्टिसिटीको लेभलमा पनि, which is just a mere Facebook and Instagram page होइन। त्यहाँनिर चाहिँ नि तपाईँलाई कस्तो लाग्छ, के चाहिँ एकदम च्यालेन्जिङ भइरहेछ अहिले हाम्रो टिभी र मिडिया, टिभी र न्युज पेपरको लागि चाहिँ?
अब यस्तो छ, हामी होइन, ठिक ठिक हो, ठिकै हो।
रेडियो पनि भन्छु है म त्यसमा चाहिँ।
हामीले बदलिँदो समयको परिस्थिति अनुसार हामीले हाम्रा कन्टेन्टहरू उत्पादन गर्नु अहिले ठुलो च्यालेन्ज हो हाम्रो लागि। तपाईँले यहाँले भने जस्तै रुटिन अफ बन्द चाहिँ पपुलर छ, किन भन्दा त्यसले पनि एउटा त्यो सोसियल साइटको एउटा माध्यम भयो, अनि उसले दिने कन्टेन्टहरू चाहिँ अहिले ट्याक्कै समाजले खोजेको जस्तो कन्टेन्ट भयो क्या।
त्यो अन्नपूर्ण मिडियाले गर्न सक्दैन त्यसो त होइन?
सक्छ हामीले त, तर त्यो भन्यो बिस्तारै हामीहरूकोमा चाहिँ के हुन्छ भने एउटा पुरातनवादी सोच होइन। ओहो हाम्रो यो पुरातनवादी यो स्ट्यान्डर्ड छ, यसलाई हामीले मान्नुहुन्न, यसरी जानुपर्छ भने जस्तै गरी हाम्रो अग्रजहरू यसरी गए, हामीले पनि यसलाई फलो गर्नुपर्छहरू भनिन्छ। अहिले मैले पछिल्लो समय म आफूले अन्नपूर्ण मिडिया नेटवर्कमा आइसकेपछि मैले यो ट्रेन्डहरूले चाहिँ ब्रेक गरेको छु, मैले रोकेको छु। मैले पुराना कति कुराहरू चाहिँ पुराना होइन, यो हाम्रो इथिकल्ली यस्तो थियो, पुरानो हामीले यस्तो थियो भन्दा अब यसरी हुँदैन। हामी चाहिँ समय सापेक्ष रूपमा मिडिया हाउस अगाडि बढेर आत्मसात गरेन भने हामी रहँदैन, मिडिया हाउस रहँदैन।
हो नि।
त्यस कारण हामी जसरी नोकिया हिजो हराएर गयो नि होइन, हामी पनि नहराउनको लागि समयको बदलिँदो परिवेशमा हामी पनि बदलिनुपर्छ भनेर हामीले केही प्रयासहरू पनि गरेका छौँ।
न्युज लेख्ने स्ट्राटेजी पनि अलिकति भनौँ न एक हिसाबले नयाँ जेनेरेसनलाई मनपर्ने, पढ्न मन लाग्ने अथवा हेर्न मन लाग्ने, सुन्न मन लाग्ने खालको कन्टेन्ट निस्क्यो भने अझ धेरै भ्युवरसिप र अझ धेरै रिडरसिप चाहिँ नि पाउन सकिन्छ, होइन त?
रिडर र भ्युवरसिप मात्र होइन, त्यसले विश्वसनीयता पनि जन्माउँछ क्या। अनि उनीहरूप्रतिलाई प्रति मिडियाप्रतिको एउटा आकर्षण पनि हामीले डेभलप गर्न सक्छौँ, किनकि जब उहाँले खोजेको जस्तो कन्टेन्ट हाम्रो मिडिया हाउस प्रिन्टमा, रेडियोमा, टेलिभिजनमा आउँछ भनेपछि उनीहरू त्योप्रति लोयल पनि हुन्छन् नि त।
अहिलेको कन्टेक्स्टमा जुन पहिलादेखिको न्युज प्लेटफर्म्सहरू भनौँ न, होइन, अहिलेसम्म पनि पपुलर भइरहेको न्युज प्लेटफर्ममा पर्छ अहिले अन्नपूर्ण पनि, कान्तिपुर भनौँ अथवा अनलाइन खबर भनौँ, सेतो पार्टी, रातो पार्टी, होइन, सबैको स्ट्रगल के हो त अहिले? एडभर्टिजमेन्ट हो कि स्पोन्सरसिप हो कि के हो त
अहिलेको सबैभन्दा ठुलो चुनौती भनेको विज्ञापन बजार हो।
है?
हाम्रो सबैभन्दा महत्त्वपूर्ण अहिले हाम्रो त्यो पीडा भन्छौँ नि, विज्ञापन बजार खुम्चिनु नै हाम्रो लागि ठुलो पीडा हो।
कसरी खुम्चिएको कसरी देख्नु भएको छ त यसलाई?
होइन, यसो छ, हामीले हिजोको दिनमा हेरौँ, हामी आज सानो मिडिया हाउसबाट हामी ठुलो बिग मिडिया हाउस बन्यौँ। हाम्रो खर्चको लेभलहरू अब त्यही अनुसार भयो, हाम्रो पूर्वाधारहरू त्यही अनुसार बढ्यो होइन। तर विज्ञापन हिजो चाहिँ जुन ठुलो भोल्युममा थियो, अहिले विज्ञापन घट्यो भनिन्थ्यो। सबै गरेर एटिएल र बिटिएल, हामी दुईवटा प्रकारको विज्ञापन हेर्छौँ। एटिएल र बिटिएल गरेर नेपाल चाहिँ कम्तीमा त्यति बेला चाहिँ 30 अर्बको मार्केट थियो। आज घटेर यो विज्ञापन बोर्डले लेटेस्ट गरेको एउटा अनुसन्धान अनुसार आज घटेर 8 अर्बमा आएको छ। त्यो 8 अर्ब अब एटिएल र बिटिएल भएको छ। 30 अर्बको मार्केट आज घटेर 8 अर्बमा आएको छ भनेपछि विज्ञापन बजार खुम्चिएको छ। यो 8 अर्बमा पनि अहिले सबैले अधिकांशले यहाँले हेर्नुभयो भने विभिन्न कर्पोरेट हाउसेसहरूले सबैहरूले आफ्नो कुनै बजेट कटौती गरिरहेछन् भने त्यो त मिडियाकै बजेट कटौती गरिरहेछन्, एडभर्टिजमेन्टकै बजेट कटौती गरिरहेछन् होइन।
डेफिनेटली
हिजो कति कति कत्रा कत्रा होर्डिङ बोर्डहरू लाग्थ्यो होला होइन, हिजो कत्रा कत्रा कार्यक्रमहरू हुन्थ्यो होला होइन, त्यसमा ब्रान्ड एक्टिभिटीहरू कतिको हुन्थ्यो होला। आज ती सबै कुराहरू खुम्चिँदै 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 आएको छ। अझ पत्रिकामा विज्ञापन त दिन त यति गाह्रो भइसकेको छ कि हाम्रो विज्ञापनदाताहरूलाई साह्रै गाह्रो भइसकेको छ।
लास्ट अप्सन चाहिँ नि पत्रिकामा दिने हुन्छ हो त अहिले?
लास्ट अप्सन नभनौँ, यस्तो हुन्छ, ब्रान्ड आफ्नो ब्रान्ड बनाउनु पऱ्यो, ब्रान्डलाई भिजिबल बनाउनु पऱ्यो, अनि एउटा अलिक विश्वसनीयता पनि देखाउनु पऱ्यो भने पत्रिका दिनुपर्छ भन्ने हुन्छ। र अब अहिले चाहिँ हिजोको जस्तो सबैले पत्रिकामा दिँदैनन् होइन। उहाँले विज्ञापन मैले भन्यो नि, विज्ञापन बजार कटौती भयो, विज्ञापन बजार कटौती भइसकेपछि तपाईँको सबैले विज्ञापन दिँदैनन्। अलि एकदम गाह्रो अवस्था छ अहिले, हामीलाई पनि सर्भाइभ हुन गाह्रो अवस्था।
तपाईँलाई के रिजन चाहिँ के लाग्छ दाइ त्यसमा? के अरे गाह्रो हुनु मतलब विज्ञापन बजार नै खुम्चिनुको what do you think is the reason? देशको इकोनोमी नै हो कि अरू केही हुनसक्छ?
पहिलो महत्त्वपूर्ण कुरा त देशको इकोनोमी हो। म अमेरिकामा हुँदै गर्दा international news media association IMA भन्छ, हामीले एउटा सानो छलफल गरेका थियौँ। संसारभरको उहाँले बनाएको थ्योरी सबै ठाउँमा मिल्छ। अहिले सबै ठाउँमा प्रिन्ट मिडियामा, मिडिया इन्डस्ट्रीमा पैसा चाहिँ घटिरहेको छ, तर भारतमा छैन। भारत चाहिँ भनौँ न, यो भारत चाहिँ अपवादको रूपमा आउँछ। भारतमा आजको दिनमा पनि तपाईँले टाइम्स अफ इन्डिया हेर्नुहुन्छ भने 70-72 पेज छापिन्छ, 30-40 पेज एड हुन्छ। भनेपछि किन भन्दा, किनभने हामीले एउटा सल्लाह पनि गऱ्यौँ किन यस्तो हुन्छ भन्ने हामीले एउटा हेऱ्यौँ रिसर्च गर्दा, भारतको आर्थिक समृद्धि जुन उनको इकोनोमिक डेभलपमेन्ट छ त्यो चाहिँ ग्रोइङ बढ्दो क्रममा छ र त्यसमा उद्योग कल कारखानाहरूको चाहिँ खोल्ने क्रम एकदम ज्यादा रूपमा छ। भनेपछि आज इन्डियामा एउटा उद्योग इस्टाब्लिस्ड भयो भने, एउटा उद्योग खुल्यो भने त्यसले निकाल्ने प्रडक्टले यदि उसले विज्ञापन गरेन भने ऊ सर्भाइभै हुँदैन। एउटा भनौँ न हाम्रो देश जस्तो त एउटा उनीहरूको राज्य नै छ होइन, अझ हाम्रो देशभन्दा त ठुलो उनीहरूको एउटा राज्य, एउटा राज्यमा उत्पादन गरेको प्रडक्ट अर्को राज्यमा जान पनि उहाँलाई गर्नुपर्ने जरुरी छ। त्यो भएको कारणले गर्दा आजको दिनसम्म पनि भारतमा विज्ञापन बजार चलायमान छ। अब नेपालमा के भयो, नेपालमा पहिलो कुरो त हाम्रो उद्योग कल कारखानाहरू हाम्रो आफ्नो प्रडक्ट भएन, हामीले ट्रेड व्यापार गऱ्यौँ है। ट्रेड व्यापारमा के हुन्छ भने संसारभर ट्रेड व्यापार भनेर चलाकी व्यापार भन्छौँ। उसले पहिला आफ्नो सामान नेपालमा पठाएपछि उसले पहिला के गर्छ, पहिला मजाले एड गर्छ। जब ऊ एउटा ब्रान्ड हो भन्ने इस्टाब्लिस्ड हुन्छ नि, त्यसपछि उसले एड गर्न छोड्छ। बुझ्नुभयो नि? आजको दिनमा हामी कुनै बजारमा गयौँ भने यसो हेऱ्यौँ भने युनिलिभरको कुनै सामान देख्यो भने त किनिहाल्छौँ नि, किनभने अब युनिलिभर ब्रान्ड भइसक्यो नि त, होइन? तर त्यही युनिलिभरको भन्दा गुणस्तर क्वालिटी सामान अर्को कुनै नयाँ ब्रान्डको आएको त्यो हामी मतलब पनि गर्दैनौँ नि, होइन? भनेपछि एउटा कुरो त्यो हाम्रो उद्योग कल कारखाना भएनन्, त्यसले गर्दा हाम्रो के अरे यहाँनिर चाहिँ एडहरू देखिएन। अर्को महत्त्वपूर्ण पाटो भनेको चाहिँ अब कन्जम्सन गर्ने एउटा व्यापारमा कन्जम्सन गर्ने एउटा ठुलो सङ्ख्या चाहिँ विदेश गयो। आज मोटरसाइकल जति पनि मोटरसाइकल यहाँ ट्रेडिङ व्यापार गरेर मोटरसाइकलको सेल्स गर्नुहुन्छ, उहाँको सेल मलाई लाग्छ आधाभन्दा बढी घट्या छ। किन भन्दा हरेक महिना 30,000 40,000 युवा त बाहिर गएछ, अनि त्यो कसले चढ्थ्यो भन्दा त युवाले चढ्थ्यो। त्यसले गर्दा पनि उहाँहरूको व्यापारमा पनि गिरावट भयो। यसले गर्दा पहिलो त एक देशको इकोनोमी, दोस्रो इन्डस्ट्री हाम्रो उद्योग कल कारखाना हाम्रो आफ्नो प्रडक्ट भएन, तेस्रो ट्रेड व्यापारमा पनि डिक्लेरेसन भयो। त्यसले गर्दा हाम्रो विज्ञापन बजारको तिन विज्ञापन बजार खुम्चियो।
तिन चारवटा फ्याक्टर। दाइ, अब यो च्यालेन्जिङ सिचुएसनमा challenges comes with opportunity भन्छन् नि। अब हो, अब सिचुएसन यस्तो, अब can we change people going abroad? I don't know. Can we change the system our self? I don't know, होइन है? तर we can change, definitely change the environment surrounding around us नि त, होइन? अब यो च्यालेन्जिङ सिचुएसनमा मान्छेहरू बाहिर गएर चाहिँ त्यही भएर हाम्रो विज्ञापन आएन अथवा चलेन भन्ने एउटा सोच हुनसक्छ। तर survival is the most important thing.
Most important होइन?
यसमा सर्भाइभ गर्नको लागि चाहिँ नि लेट्स चाहिँ अन्नपूर्ण मिडियाले चाहिँ, होइन, अथवा I don't know, advertising इन्डस्ट्रीमा जो जो लागिरहेछन् अहिले, उहाँहरूले सर्भाइभ गर्नको लागि चाहिँ नि के के खालको कदम चाहिँ हामीले चाल्नु पर्ला त अब?
हो।
Is it
एकछिन अब हामी कुरा गरौँ यसमा। यो सबभन्दा महत्त्वपूर्ण कुरै हो। हामीले सबैभन्दा पहिला त ट्रेडिसनल वेबाट जुन हामीले विज्ञापन गर्छौँ, अब त्यो ट्रेडिसनल वे हामीले अलिकति चेन्ज गर्ने हो कि, जस्तै म पहिला प्रिन्टमा आउँ। प्रिन्टमा हामीले जहिले पनि 20 cc, 30 cc, 60 cc भन्थ्यौँ। अब अलिकति इनोभेसन टाइपको सुरु गरौँ। प्रिन्टमा नि इनोभेसन छ नि। आजको दिनमा तपाईँले नेपाली मिडिया इन्डस्ट्रीमा मार्केटिङमा काम गर्ने मान्छेहरूलाई सोध्नुभयो भने, इनोभेसन गर्नु पऱ्यो भने उनीहरूले भन्छ यही फुल पेज, यो पेज, हाफ पेज, यो पेज, जाकेट पेज भन्छन्। तर त्यो होइन, किनकि त्यो उहाँहरूले अहिलेसम्म त्यही मात्र देख्नुभयो, त्यस कारण उहाँलाई त्यो लाग्यो। नेपाली मिडिया इन्डस्ट्रीमा 150 प्रकारका इनोभेसन्सहरू हुन्छन् भनेपछि एडलाई पनि प्रस्तुत गर्ने तरिका अलि एट्र्याक्टिभ बनाऊ, जसले गर्दा ओहो त्यो पाठकको हातमा पुग्दा ओ के आएको रहेछ यो इन्ट्रेस्टिङ, उनीहरूलाई पनि कहु एउटा इन्ट्रेस्टिङ जग्गा होस्, होइन? एउटा यो। दोस्रो, हामीले समय सापेक्ष रूपमा अब अहिलेको परिवर्तन के हो ती कुराहरूलाई हामीले स्ट्रङ रूपमा प्रस्तुत गर्नु पऱ्यो। मानिलिउँ अहिले संसारभरि अब जस्तै यही प्रोडकास्ट हाम्रो अब चलिरहेछ नि, अब अहिले एडभर्टाइजरहरूले प्रोडकास्टको बिच बिचमा एड दिन सुरु गर्नु भएको छ, हामीले त्यसलाई पनि एडप्ट गर्नु पऱ्यो, किनकि बजार कता गइरहेछ एउटा कुरो त्यो हेर्नु पऱ्यो, होइन? अर्को तेस्रो सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ अब हामीले एउटा उहाँहरूलाई के जनाउनु पऱ्यो भने तपाईँले एड दिएपछि त्यो एडबाट तपाईँले रिटर्न पनि पाउनुहुन्छ है भनेर हामीले हाम्रो त्यो किसिमको एउटा माइलेज पनि दिनु पऱ्यो। यहीको लागि मैले नेपाली मिडिया इन्डस्ट्रीमा पहिलोपटक अन्नपूर्ण मिडिया नेटवर्कले मेरो नेतृत्वमा अस्ति भर्खर हामीले एड क्याम्पेनिङ सुरु गरेका छौँ, होइन?
मैले देखाएको थिएँ दाइ।
एड क्याम्पेनिङ
त्यसमा अलिकति हामीलाई त्यो बारेमा अलिकति जानकारी दिनु, कस्तो खालको क्याम्पेन हुँदा यो?
यो नेपाली मिडिया इन्डस्ट्रीमा पहिलो क्याम्पेनिङ हो। पहिलो त सबैभन्दा पहिला हामीले हाम्रो एड डिपार्टमेन्टमा को को मान्छेहरू काम गर्नुहुन्छ उहाँहरूको हामी परिचय गराउँछौँ, होइन? यो मान्छेहरू हुनुहुन्छ, त्यस कारण यसले यसले काम गर्नुहुन्छ परिचय। दोस्रो, अब किन त्यो मिडिया हाउसमै विज्ञापन दिने त किन भन्ने कुरा हामी बुझाउँछौँ। यो कारणले गर्दा तपाईँले अबको Media
के के कारण दाइ? Let's say if I am an advertiser भने चाहिँ, होइन?
होइन, तपाईँ जस्तो सुन्नु न, पहिलो त 360 मिडिया हाउस, तपाईँलाई रेडियो चाहे हामीसँग रेडियो छ, प्रिन्ट चाहे प्रिन्ट छ, टिभी चाहे टिभी छ, डिजिटल चाहे डिजिटल छ, अथवा अहिले इनोभेटिभ डिजिटल भनेर आएको छ, इनोभेटिभ डिजिटल चाहे इनोभेटिभ डिजिटल छ।
हजुर, हो, कस्तो इनोभेटिभ डिजिटल भन्नाले दाइ?
डिजिटलमा पनि विभिन्न कुराहरू अहिले हामीले गर्न सक्छौँ नि त, जस्तै 3D एडहरू गर्न सक्छौँ, होइन? अनि इनोभेटिभ डिजिटल भनेको, अनि त्यसपछि अरू डिजिटलमा पनि अब जस्तै एउटा कार्यक्रम कुनै एउटा प्रडक्टको बारेमा रिभ्यू भन्छ त्यसलाई, त्यो रिभ्यू जस्तै एउटा कार्यक्रम पनि हामी बनाउन सक्छौँ भने धेरै चिजहरू छ कि अहिले, होइन? भने यसमा डिजिटलमा पक्कै पनि हामीले पक्कै पनि काम गरिरहेछौँ, होइन?
दाइले त्यसमा काम गरि नै राख्नु भएको छ अहिले?
त्यो किसिमले। अनि अर्को हामीले जोडेको छौँ वारेन्टी एन्ड ग्यारेन्टी भनेको छौँ।
ओके, त्यो चाहिँ कस्तो दाइ?
वारेन्टी भनेको के हो भने तपाईँको विज्ञापन एडभर्टाइजरसम्म पुग्छ, तपाईँले जसको लागि त्यो विज्ञापन निकालेको हो त्यो मान्छेसम्म हामी पुऱ्याउँछौँ। एउटा यो हाम्रो वारेन्टी। ग्यारेन्टी भनेको चाहिँ के हो भने त्यो हेरेपछि तपाईँको सेल्समा कन्भर्ट हुन्छ है।
ओके,
मेरो पत्रिका, मेरो टिभी, मेरो ऊ हेरिसकेपछि तपाईँलाई पक्कै न पक्कै फोन आउँछ भन्ने चाहिँ अनि त्यो ग्यारेन्टी हुन्छ।
त्यो कसरी ग्यारेन्टी गराउँछ दाइ?
जस्तै हामीले हाम्रो पाठकको अब अहिले चाहिँ अलिकति हामीले पत्रिकाहरूलाई अब कहाँ गर्ने कहाँ नगर्ने भन्ने हुन्छ है, हामीले एउटा त्यसको ट्र्याकिङ सिस्टम हुन्छ होइन। अनि त्यसपछि त्योभन्दा जस्तै कर्पोरेट मानिलिउँ हाम्रो अन्नपूर्ण एक्सप्रेसमा कसैले एड दिनु भने त्यो दिनुभयो भने त्यो चाहिँ सबै इङ्ग्लिस एउटा कम्युनिटी अनि त्यो एम्बेसिजहरूमा उसमा जान्छ र त्यसको लागि त्यहाँको मान्छेको लागि जुन प्रडक्टको उनीहरूले खोजिरहनु भएको छ नि आउँछ। जस्तै म यहाँलाई भनौँ, केही दिन अगाडि हामीले ट्राङ्कुलिटी स्पाको एउटा एड चाहिँ हामीले राख्यौँ, अन्नपूर्ण पोस्टमै राख्यौँ, तर त्यो उहाँबाट उहाँलाई चाहिँ त्यो हेरेर चाहिँ केही मान्छेले रिच आउट गर्नुभयो, त्यो उहाँको ग्यारेन्टी भयो। जानुभयो, उसले सेल्समा कन्भर्ट गर्न सक्यो, त्यो ग्यारेन्टी भयो। हो, त्यसरी यसलाई एउटा हामीले क्याम्पेनको रूपमा अलिकति नयाँ ढङ्गबाट लैजाउँ न भनेर यो हामीले एउटा एड क्याम्पेनिङ चाहिँ सुरु गरिरहेका छौँ।
इन्ट्रेस्टिङ दाइ। अब इनोभेसन त डेफिनेटली चाहिने हो होइन। दाइले अघि नै सिसीको कुरा गर्नुभयो, अहिलेसम्म पनि सिसीकै रूपमा चलिरहेछ कि त्यसमा हाफ पेज फुल पेज भनेर चलिरहेछ कि अब अर्को एउटा 360 क्याम्पेनको रूपमा एज अ प्याकेज जस्तो गरिराख्नु भएको छ कि के छ दाइ अहिले?
होइन, अहिले त यसो छ, अलिकति यो बजार खुम्चिया हुनाले विज्ञापनदाताको बजेट पनि खुम्चिया हुनाले अलिक प्याकेज होइन, जस्तै अब रेट घटाउनु, रेट त घटेको छैन, रेट त अझ अलि अस्ति भर्खर त्यो सरकारी विज्ञापनको उ गरेर रेट त बढेको छ।
रेट पनि घटाउनु भएको छ,
रेट घट्ने भन्दा पनि अब त्यही हिजोको दिनमा पाउने माइलेज चाहिँ आजको दिनमा अलिक बढी छ। हिजोको दिनमा
हाम्रो सर्कुलेसन पनि बढाएको छ दाइ। कति छ दाइ सर्कुलेसन अन्नपूर्णको?
सर्कुलेसन होइन, यो सङ्ख्या त हामी नभनौँ होइन, तर तपाईँले के बुझ्नुहोस् भने सर्कुलेसनलाई आज हामीले हिजोको दिन जति थियो आज त्यसलाई टिकाइराख्न चाहिँ सकेका छौँ, बढाउन चाहिँ धेरै हामीले बढाएका छैनौँ।
ए
त्यसको फेरि विभिन्न फ्याक्टरहरू छ। अहिले पछिल्लो समय मिडिया हाउस आफैमा आर्थिक रूपमा सङ्कटग्रस्त छ होइन, अनि पत्रिकाहरूको सङ्ख्या बढाउँदा त्यसको कस्टहरू बढ्न जान्छ होइन। एउटा पत्रिका तपाईँको घरसम्म पुऱ्याउँदा 35 रुपियाँ खर्च हुन्छ टोटल होइन, तपाईँको 12 पेजको 16 पेजको पत्रिका तपाईँको घरसम्म पुऱ्याउँदा 35 रुपियाँ खर्च हुन्छ। पत्रिका बेचेर आउने त जम्मा 4 रुपियाँ मात्र हो, अरू कस्ट जम्मै विज्ञापनले धान्ने हो। भनेपछि अहिले यो विज्ञापन बजारै खुम्चेको कारणले गर्दा जुन भोल्युममा हामीले हाम्रो पत्रिकाहरू अझ गाउँ गाउँ दूर दराजसम्म टोल टोलसम्म पुर्याउनु पर्छ नि, त्यो पुर्याउने क्रममा चाहिँ अलिक कता कता ल्याकिङ चाहिँ हाम्रो अहिले छ।
कति रुपियाँ छ दाइ अहिले पत्रिकाको?
10 रुपियाँ, 10 रुपियाँ हामीलाई मुस्किल,
10 रुपियाँ होइन? तर त हाम्रो घरसम्म पुग्दाखेरि पर पत्रिका 35 रुपियाँ पर्छ,
हामीले कम्पनीले पाउँछ 4 रुपियाँ, कमिसन समिसन सबै काटेर टोटल हाम्रो कस्ट मसी प्रिन्ट यो सबै गर्दा 35 रुपियाँ चाहिँ हाम्रो लाग्छ कस्ट।
बाँकी सबै विज्ञापनबाट उठाउनु पर्यो।
बाँकी विज्ञापन।
भनेपछि त अहिले all the papers are suffering like anything होइन त? सबै लसमा नै गरिरहेछन् अहिले चाहिँ। What you say
जो व्यावसायिक रूपमा व्यावसायिक ठुला मिडिया हाउस भनेर ठुलो सङ्ख्यामा पत्रिका छाप्नेहरू हुनुहुन्थ्यो, उहाँहरू अहिले सबैजना लसमै छन्, लसमै छन्, लसमै छन्।
है? त्यसको टर्न अराउन्ड गर्नको लागि अब स्ट्राटेजी नै चेन्ज गर्नु पऱ्यो। अब त्यसो भए त सब्सक्राइबर्सहरूलाई मात्र दिनको लागि पनि लस बेयर गर्नु परिराख्ने रहेछ नि त होइन त?
हो नि, हो नि। अब यसमा
एउटा अस्ति नै कति नागरिकले हो कि कहिले हो के अरे नो एडै नराखिकन हामी गर्छौँ भनेर पत्रिकाको प्राइसै बढाएको पनि सुन्नुमा आएको थियो। त्यो पनि त एउटा स्ट्राटेजी हुनसक्छ, के छ त त्यसो होइन?
होइन, यो एउटा फन्डा है, यो चाहिँ एउटा पत्रिकाको बारेमा हल्ला गराउने हो। एड बिना पत्रिका चल्दैन। यदि एड बिना पत्रिका चलाउने हो भने अरू अरू चिजहरूको हाम्रो नेपालमा ट्रेन्ड सुरु गर्नु। एउटा चाहिँ जस्तै अमेरिकातिर हुन्छ नि, बर्थडेमा $5 गिफ्ट गर्ने पत्रिकाको लागि, अरू के भयो भने यति डलर त्यो म विज्ञापन लिन्न, जनताकोबाट फन्डिङ, क्राउड फन्डिङ भन्छ क्या त्यसलाई, त्योबाट म पैसा लिन्छु होइन भनेर त्यो डोनेसनमा चल्नेहरू पनि त्यसो भयो भने चाहिँ होला, नत्र होइन भने त एड बिना आजको दिनमा नेपालमा पत्रिका बहुत गाह्रो हुन्छ।
रेट घटाउने पनि वे हुनसक्थ्यो होला, तर रेट घटाउनु मिल्दैन हुँदै के छ?
होइन होइन होइन, यसो संसारभरि एउटा थ्योरी चाहिँ के हो भने जहिले पनि पत्रिकाको कभर प्राइस थोरै हुनुपर्छ, थोरै हुनुपर्छ।
म त कस्टमर जस्तै सोचिरहेको छु, तर पनि सोधेँ मैले।
आजको दिनमा तपाईँ इन्डिया जानुभयो भने एउटै पत्रिका 3 रुपियाँ 4 रुपियाँमा 70 पेज 80 पेज 100 पेज पनि पढ्न पाउनुहुन्छ नि होइन। थ्योरी त्यो हो, त्यो थ्योरीमा हामी चाहिँ टिकिरहन सकेनौँ, किनकि हामीलाई कस्ट फ्याक्टरले सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ हाम्रो लागि कस्ट फ्याक्टर। त्यस कारण
I mean like मैले भनेको चाहिँ एउटा 360 सर्ट अफ प्याकेज बनाएर होइन, सबै सबै मिडियामा आउने होइन, अनि एउटा मिनिमम भाइबल कस्टमा गराउनु मिल्ने खालको पनि प्याकेजहरू क्रिएट गर्नु मिल्थ्यो कि?
किन नमिल्नु, अहिले छ त पनि, नभएको होइन नि। जस्तै तपाईँले आजको दिनमा मलाई होइन 360 मिडिया हाउसै चाहिन्छ भन्यो भने त्यसको प्याकेजहरू हामीले छ, हामीले सबैमा समेट्ने गरी हामीले बनाएका पनि छौँ। किनकि अहिले बदलिँदो परिवेश अनुसार हामीलाई पनि सर्भाइभ गर्नु छ होइन? अनि त्यो विज्ञापनदाता जसले हिजोको दिनमा हुँदा त दिएको थियो नि त, फेरि उसले पनि हामीलाई होइन, आजको दिनमा उसले दिन सकेन त्यो ठाउँमा छ भने उसलाई पनि हामीले सर्भाइभ गराउनु छ, अनि ऊप्रतिलाई पनि उसलाई पनि हामीले विश्वास जगाउनु छ क्या। त्यसको लागि त पक्कै पनि अहिले यो प्याकेजहरूको काम बन्डलिङ गर्ने काम त भइरहेछ।
मिडिया हाउसलाई चाहिँ नि कम्पनीहरूले एज अ पार्टनरको रूपमा लिनु पऱ्यो होइन है, अलिक पार्टनरसिप अप्रोचमा जानु पनि मिल्यो होइन।
यस यस, हो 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 हो,
I have seen some of the examples कि अलिकति पार्टनरसिप अप्रोचमा गयो भने होइन, you scratch your my back, I'll scratch your back टाइपको पनि एउटा मजा। तर do you think यस्तो खालको कुराहरू गर्दै जाँदाखेरि एउटा लेभल, अघि दाइले पनि भन्नुभयो नि, अब एड विज्ञापन दिनु के अरे म तपाईँको बारेमा राम्रो राम्रो लेखिदिन्छु भन्ने खालको पनि कुराहरू हुन्छ अरू अरू न्युज मिडियाहरूमा होइन। यसले गर्दाखेरि अलिकति बायसनेस क्रिएट हुन्छ जस्तो लाग्छ दाइ तपाईँलाई?
पक्कै पनि हुन्छ नि। म त फेरि रिपोर्टिङ ब्याकग्राउन्डबाट आएको मान्छे, मैले यो कुरा तपाईँलाई नढाँटी भन्नुपर्छ, पक्कै पनि बायनेस हुन्छ। पछिल्लो समय हामी यो अलिकति कर्पोरेट जर्नालिजमले, कर्पोरेट कल्चरले हाम्रो यो बायनेसहरू हाम्रो देखिरहेछ। किन देखियो भने मैले त्यही त भने हामी प्रोफेसनल रूपमा व्यावसायिक हाउसहरू बन्न सकेनौँ। त्यसले गर्दा आज एउटा विज्ञापनको लागि हामी उसँग आश्रित हुनु पर्यो, हामी प्रोफेसनल मिडिया हाउस बन्न सकेनौँ क्या। त्यो कारणले गर्दा
जस्तै एउटा कुनै कम्पनीले मजाले एडभर्टिजमेन्ट दिइरहेछ अरे अन रेगुलर बेसिस भने अब उहाँहरूले केही उहाँहरूको बारेमा केही कुरा थाहै पाइहाल्यो भने पनि त्यसको नेगेटिभ न्युज लेख्न पाइएन, त्यसो भए के के गर्ने?
होइन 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 लेख्नुपर्छ। सुन्नुहोस् है, व्यावसायिक रूपमा हो भने उहाँलाई हामीले के भन्नु पर्यो भने तपाईँ र मेरो सम्बन्ध भनेको व्यापारको सम्बन्ध हो।
चाहे जेसुकै सिचुएसन होस् होइन र।
तपाईँले मलाई विज्ञापन दिनुहुन्छ, मैले त्यो विज्ञापन गरे बापत तपाईँको सेल्समा कन्भर्ट हुन्छ, अथवा तपाईँले ब्रान्डिङ गर्न खोज्यो भने तपाईँको ब्रान्डिङ हुन्छ, तपाईँले आफ्नो ब्रान्डको भ्यालु बढाउनु खोज्यो ब्रान्डको भ्यालु हुन्छ। तर समाचारको पाटो चाहिँ फरक हो है भनेर हामीले जनाउनु पर्यो। होइन भने त यहाँ अलि एउटा पैसावाला मान्छे आएर सबै मिडिया कम्पनीलाई विज्ञापन दिने अनि आफूले मन लाग्दी गर्ने, त्यसलाई फेरि त्यो छुट दिनु चाहिँ हुन्न है, त्यो मिडियाले त्यसलाई छुट दिनै हुन्न।
दिनु हुँदैन र दिइरहेछको डिफ्रेन्स छ नि त दाइ होइन?
होइन, मैले भने नि हजारौँ आलुको बिच, हजारौँ आलुको बिचमा एउटा आलु कुहिएको हुन्छ नि।
मैले भन्नु खोजेँ दिनु त हुँदैन, दिनु त हुँदैन, तर दिइरहेछ।
भनेपछि यहाँ पनि धेरै यस्तो बग्रेल्ती भएको मिडिया हाउसहरू भएको ठाउँमा एक दुईवटा मिडिया हाउसहरू त्यस्तो छन् पनि। म छैन भन्ने कुरा त म भन्नै सक्दिनँ होइन। अब यी कुराहरूलाई हामीले शुद्धिकरण गर्नुपर्छ।
I think एउटा पाटोमा अडियन्स आफै पनि अलिकति अवेर हुनु पऱ्यो कि कुन लेभलमा बायस छ छैन भन्ने कुरामा चाहिँ।
त्यो त अहिलेको अडियन्स त यति अवेर छ कि उसले त्यो न्युजको हेडलाइन हेर्ने बित्तिकै थाहा पाउँछ।
क्लिक बेटहरू युज भइरहेको हुन्छ त धेरै, एउटा न्युजको टाइटल छ तर भित्र चाहिँ नि न्युज अर्कै हुने खालको मान्छेहरूलाई
यो प्रोफेसनल मिडिया हाउसहरूले यो गर्दैनन्, अरू अरूले गरिरहेको छन्, हामी भेट्छौँ पनि।
है मैले युजली देखिरहेको अब बाहिर एकदम सेन्सेसनलिजम भन्छ नि त्यो हिसाबले।
हो हो हो, यो चाहिँ हाम्रो एउटा यो डिजिटलमा पनि सोसियल प्लेटफर्मको एउटा नकारात्मक हो कि भ्युवर बढाउने होडबाडी भन्छ नि, अनि त्यो जति भ्युवर बढ्यो, जतिले हेरे त्यति त्यो डलर आउनेको कारणले गर्दा त्यो जुन पैसा आउँछ नि, इन्कम हुन्छ नि, त्यसले गर्दाखेरि पनि हेडलाइन एउटा न्युज अर्को हुने कारणहरू पनि छन्। यो चाहिँ येल्लो जर्नालिजमभित्र पर्छ। यसलाई हामीले नियन्त्रण, राज्यले नियन्त्रण पनि गर्नुपर्छ, हामीले पनि यस्ता कुराहरूलाई निरुत्साहित गर्नुपर्छ।
कसरी गर्ने त्यो निरुत्साहित चाहिँ?
होइन अब कसै
अब हामीले उहाँहरूको बारेमा हामीले लेखिदिनु पनि मिल्दैन होला, फेरि उहाँले यस्तो गर्यो भनेर रिपोर्टिङ पनि गरिदिनु मिलेन।
होइन, कुनै कुनै रिपोर्टिङ गर्नुपर्ने अवस्था आयो भने रिपोर्टिङ पनि गर्नुपर्छ। र तथापि मैले भने त्यसको जुन अनुगमन गर्ने निकाय हुन्छ त्यसलाई अनुगमन चाहिँ प्रभावकारी बनाउनु पर्यो।
त्यही त। अब यही कुरा गर्दाखेरि होइन दाइ, नयाँ जुन मिडिया कम्पनीजहरू छन् उहाँहरूलाई चाहिँ तपाईँले कसरी कसरी हेर्नु भएको छ दाइ? एज अ कम्पिटिटर हेर्नुहुन्छ कि उहाँहरू आउनुपर्छ जस्तो लाग्छ कि लाग्दैन? तर आइ त रहेछन् तर
होइन अहिले होइन, पछिल्लो समय नयाँ मिडिया कम्पनीहरू जसरी आइरहनु भएको छ, उहाँहरू नयाँ सोच, नयाँ विचारधारा र नयाँ ट्रेन्ड अनुसार म मिडिया हाउस चलाउँछु भनेर आइरहेको पनि हामीले भेट्छौँ है। लहर लडबाजी बाहेक हामीले उहाँहरूले चाहिँ जसरी आइरहनु भएको छ, सबैभन्दा पहिलो कुरो त यो नयाँ आइरहेकाहरूले मिडिया इन्डस्ट्री भने कस्तो प्रकारको इन्डस्ट्री हो पहिला कुरो त राम्ररी बुझ्नु पऱ्यो, यसको डाइमेन्सनहरू बुझ्नु पऱ्यो होइन। अनि त्यसपछि चाहिँ यी आइरहेका इन्डस्ट्रीहरूले गर्दा जस्तै कुनै नयाँ इन्डस्ट्री आज आयो भनेपछि त्यसले सबै चिज नयाँ लिएर आएको छ, नयाँ सोच, नयाँ टेक्नोलोजी, नयाँ चिजहरू जम्मै नयाँ लिएर आउँछ। त्यसले गर्दा हामी जस्तो ट्रेडिसनल मिडिया हाउसको लागि चुनौती पनि हुन्छ क्या। ओहो भर्खर हिजो भर्खर खोलेकोले यस्तो नयाँ छ त्यहाँ, अब हामीले पनि हामीलाई परिवर्तन गर्नुपर्छ। यो स्टुडियो काम लागेन अर्को स्टुडियो चेन्ज गरौँ, यो क्यामेरा काम लागेन अर्को क्यामेरा काम चेन्ज गरौँ होइन हामीले।
अपग्रेड पनि गर्नु टाइम।
त्यसले चाहिँ हामीलाई पाठ सिकाउँछ है नयाँ आउँदा।
अब नयाँ ट्यालेन्टहरू पनि खास अब पहिला पहिला मैले थाहा भए बुझेअनुसार चाहिँ अब जति पनि नयाँ अब भिडियोग्राफर्स भनौँ अथवा जर्नलिस्ट भनौँ अथवा आर्टिकल लेख्ने, कन्टेन्ट लेख्ने अथवा न्युज लेख्ने त्यस्तो खालको एउटा राम्रो एक ताका भनौँ न, जुन टाइममा भनौँ दाइले अघि नै भन्नुभयो जस्तै 50 पेजको न्युज पेपर बाँडिन्थ्यो, म पनि त्यही जेनेरेसनको हो, त्यो मलाई एकदमै राम्रो लाग्थ्यो त्यति बेलाको त्यो सिचुएसन। हाउएभर अब मेरो अब भनौँ न लास्ट 15 इयर्समा मेरो मोस्ट अफ the practice नै मेरो डिजिटलको एडभर्टाइजिङमै बितेको छ होइन। अहिलेको सिचुएसन हेर्दाखेरि त्यो जुन किसिमको ह्युमन रिसोर्स चाहिन्छ नि, जस्तै अब भिडियोग्राफर जुन लेभलको चाहिन्छ, नयाँ किसिमको कुनै भनौँ न न्युज प्रोग्राम बनाउनको लागि जुन किसिमको आर्टिकल लेख्ने मान्छेहरू चाहिन्छ होला, न्युज लेख्ने मान्छेहरू चाहिन्छ होला, त्यो तपाईँहरूले कसरी स्काउट गर्नुहुन्छ दाइ? जस्तै न्युज मिडिया इन्डस्ट्रीमा त मलाई छिर्नु मन लाग्छ, एज अ म चाहिँ एज अ जब सिकर सोचेको क्या दाइ। अघि त हामीले अलिक एज अ ब्रान्ड सोचिरहेको थियौँ, as a job seeker if I want to work in a media industry अब कहाँ गएर ट्रेनिङ लिने हो कि तपाईँहरूले आफैले ट्रेनिङ दिइराख्नु भएको छ कि होइन? अब न्युज लेख्ने पनि त अब एउटा कला हो एक हिसाबले होइन।
एउटा कला हो, कला हो, हो।
एज अ जर्नलिस्ट माथि उठ्नको लागि अन्नपूर्ण मिडियाले चाहिँ नि यो इम्प्लोइमेन्ट अपर्च्युनिटी चाहिँ कसरी क्रिएट गर्नु खोजिरहेछ दाइ?
जस्तै सबै अहिले त अघि ट्रेनिङको कुराहरू हुँदा अहिले त मिडिया इन्डस्ट्रीमा काम गर्छु भन्नेहरूको लागि ट्रेनिङ खोलिसकेको छ, धेरै ट्रेनिङ इन्स्टिट्युटहरू पनि छ, धेरै प्रकारको ट्रेनिङहरू पनि लिन पाइन्छ। र अहिले अर्को यो सोसियल साइटहरू चलाउँदा विभिन्न टेक्नोलोजीको हिसाबले गर्दा हिजोको जस्तो भिडियो एडिटिङ गर्न, भिडियोग्राफिङ गर्न अहिले केही मान्छेले आफै सोच जानिसकेको हुन्छ कि, किनकि त्यो फ्रेन्डली भइसक्यो हामीलाई अहिले, त्यो हाम्रो दिनचर्या जस्तो भइसक्यो। यो जानेन भने यो मोबाइल चलाउन सुरुमा हामीले यो स्मार्टफोन चलाउन जान्दैनौँ थियो, बिस्तारै जाने, त्यसका पार्ट पार्ट जाने पनि, त्यस्तै गरी विभिन्न कुराहरू चलाउन जान्ने भइसकेको अवस्था छ अहिले। आफैमा उहाँहरू चाहिँ एउटा लेभलसम्म यो मिडियाकोमा आइसक्दासम्म अलिकति सक्षम भइसक्नुहुन्छ। तथापि पनि अब हामीले पनि जस्तै अन्नपूर्ण मिडिया नेटवर्कले पहिला त हामीले इन्टर्नको रूपमा पनि राखेर उहाँलाई सिकाउने अनि सिकाइसकेपछि मात्रै उहाँहरूलाई चाहिँ हामीले एउटा कर्मचारीको रूपमा उ गर्ने पनि गरिरहेछौँ। अहिले इन्टर्न हाम्रो प्रोग्रामहरू पनि चलिरहेछ। अर्को त्यसपछि उहाँहरूलाई चाहिँ हामीले कम्तीमा मिडिया इन्डस्ट्रीमा फ्युचर छ, तपाईँले सिक्नुपर्छ भन्ने कुरामा पनि उत्प्रेरित गराइरहेछौँ। उहाँहरूले कुनै राम्रो काम गर्नु भने हामी ठाउँको ठाउँ उहाँलाई पुरस्कृत गर्ने, मोटिभेसनहरू प्रदान गर्ने उहाँहरूलाई, अनि कुनै ट्रेनिङ अपर्च्युनिटीहरू आयो भने हामीले तपाईँलाई यो ट्रेनिङ अपर्च्युनिटीहरू छ तपाईँ जानुहोस् भने, र कम्पनीले पनि एउटा ट्रेनिङ अपर्च्युनिटी खडा गरिदिने, बुझ्नुभयो नि। जस्तै अहिले हामीले विभिन्न संसारका विभिन्न ठुला मिडिया हाउसहरूसँग सहकार्य गरेका छौँ, जस्तै तपाईँको टाइम्स अफ इन्डिया अनि अमेरिकाको the south Asian times, अनि अमेरिकामै अन्नपूर्ण मिडिया नेटवर्कले त्यहाँको स्थानीय कम्पनीसँग डिबिए गरेर अन्नपूर्ण मिडिया नेटवर्क हामीले पनि खोलिसकेका छौँ, युएसमा पनि छ होइन।
युएसमा पनि
भनेपछि यसरी चाहिँ हामीले उहाँहरूको जस्तै यहाँ टेक्नो स्किल भएको मान्छेहरूलाई त्यहाँको मान्छेहरूसँग कोअर्डिनेट गराउने, त्यहाँको मान्छेको सिप यहाँ ल्याएर सिकाउने, त्यो काम पनि हामीले गरिरहेका छौँ।
कोअर्डिनेट गराउनु।
यो चाहिँ कम्पनीको दायित्व हो, कम्पनीभित्र काम गरेको मान्छेलाई। र अर्को उहाँहरूलाई हामीले यहाँ मेरो फ्युचर छ, मेरो भविष्य छ भन्ने कुरा पनि हामीले उहाँहरूलाई पुष्टि गर्नुपर्ने हुन्छ। त्यो काममा पनि अहिले हामी लागिरहेछौँ।
होपफुली दाइ अब त्यही हो, अब अहिलेको सिचुएसन हेर्दाखेरि सबैलाई बाहिरै जानु मन छ होइन, यस्तो खालको अपर्च्युनिटिजहरू क्रिएट हुँदै गयो भने पो मान्छेहरू भनौँ न एक हिसाबले नेपालमा बसेर as a journalist, as a अब मिडिया हाउसको लागि एउटा काम गर्ने जुन पहिला एउटा फर्मिडेबिलिटी थियो त्यो आफै आफै गर्न खोजिराख्ने र आफ्नै युट्युब च्यानल खोल्ने र तपाईँले अघि नै भन्नुभयो जस्तै अलिकति अलिक बोगस झोले झोले टाइप भनौँ न एक हिसाबले होइन, चलन चल्तीको ल्याङ्ग्वेज। सो त्यस्तो खालको मिडियामा पनि काम गरेर अब जसो तसो गरेर अलिअलि पैसा कमाइरहेछन् होइन, तर नाम छैन, दाम चाहिँ अलिअलि होला सायद। त्यो अलिकति भनौँ न राम्रो च्यानल चाहिँ होइन, तर अलि राम्रो भनौँ न अन्नपूर्ण मिडिया जस्तै अरू अरू कम्पनीजहरूले पनि त्यस्तो खालको एउटा अपर्च्युनिटी र प्लेटफर्म दिन सक्यो भने चाहिँ नि धेरै मान्छेहरू चाहिँ नि काम गर्छन् होला र आफ्नो फ्युचरलाई सिक्योर गर्छन् होला जस्तो लाग्छ कि मलाई चाहिँ।
पक्कै पनि म यही तपाईँको पोडकास्टमाबाट पनि म के भनौँ भने तपाईँहरूसँग यदि त्यो किसिमको तपाईँ मिडिया इन्डस्ट्रीमा आफ्नो करियर बनाउन चाहनुहुन्छ, मिडिया इन्डस्ट्री भन्ने बित्तिकै पत्रकारै हुनुपर्छ भन्ने छैन है। अब मिडिया इन्डस्ट्रीमा विविध पाटोहरू छ, एउटा भिडियोग्राफर, क्यामराम्यान छैन, त्योदेखि लिएर अरू विभिन्न धेरै कुराहरू छ, एडिटिङ गरेर जे पनि छ।
एडिटिङ होला, जे पनि सबै हुनसक्छ।
यदि तपाईँलाई मिडिया इन्डस्ट्रीको कुनै न कुनै रूपमा म फिट हुन्छु, मलाई कसैले अवसर दियोस् भन्ने चाहनुहुन्छ भने प्लिज अन्नपूर्ण मिडिया नेटवर्कमा सम्पर्क गरौँ, हामी तपाईँलाई त्यो अवसर दिन तयार छौँ।
पर्फेक्ट है, पर्फेक्ट। यही कुरा गर्दै गर्दाखेरि चाहिँ होइन, I cannot help and notice कि हाम्रो मिडिया इन्डस्ट्रीमा च्यालेन्ज भनेको एआईले गर्दाखेरि पनि धेरै च्यालेन्जेसहरू पनि आइरहेछ, अपर्च्युनिटी पनि आइरहेछ फेरि एउटा टाइममा होइन। एआईलाई कसरी हेर्नु भएको छ त आजको दिनमा? मैले कुनै पनि एआई प्लेटफर्ममा गएर मैले यो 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 कुराहरू देखेँ, मलाई यसको न्युज बनाइदियो भने बित्तिकै यसले न्युज बनाइदिइहाल्छ।
हो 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 हो।
त्यो पनि नेपालमा नै बनाइन्छ दाइ, होइन?
अब
Where do you see that going?
हाम्रो लागि चाहिँ च्यालेन्जिङको एउटा पाटो पनि एआई हो हाम्रो जस्तो देशमा है। अरू त सुरु गरिसक्यो अब होइन, जस्तै अब हाम्रो मिडिया इन्डस्ट्रीको लागि पनि एआई ठुलो च्यालेन्जिङ हो। अनि यो एआई चाहिँ फेरि हामी मिडिया इन्डस्ट्रीले प्रयोग गर्न सकेको खण्डमा चाहिँ हाम्रो लागि एकदम सहजीकरण पनि गरिदिन्छ यसले होइन। पछिल्लो समय हामीले प्रिन्टबाट टेलिभिजन, रेडियो हुँदै हामी डिजिटलसम्म आयौँ। अब डिजिटलबाट अब हामी एआईको युगमा गइरहेछौँ भने अब हामीले त्यसलाई एडप्ट गर्नुपर्छ क्या, त्यो एआईलाई पनि एडप्ट गर्नुपर्छ, त्यसको राम्रो राम्रो पक्ष हामीले लिन थाल्नुपर्छ, होइन भने हामी धेरै पछाडि पर्छौँ। अबको 5 वर्षपछिको हाम्रो मिडिया हाउस हेऱ्यौँ भने अधिकांश मिडिया हाउसमा एआई जेनेरेट कन्टेन्टहरू पनि युज हुन थाल्छ, एआई जेनेरेट सामग्रीहरू पनि प्रयोगमा आउन थाल्छ।
त्यही त दाइ, अब यो सिचुएसनमा चाहिँ त्यो जब लुज गर्छ जस्तो लाग्छ कि तपाईँलाई, जब फेरि अझ अपर्च्युनिटी क्रिएट गर्छ जस्तो लाग्छ एआईले गर्दाखेरि?
होइन, यस्तो छ, यो एआईलाई पनि अलिकति सबै कुरा फेरि एआईबाट पनि निर्भर हुनुहुन्न, त्यसको लागि चाहिँ मान्छे त चाहियो, चलाउने मान्छे चाहियो, त्यसको एआईले बनाएका कन्टेन्टहरूलाई हेर्ने मिलाउने मान्छे चाहियो। त्यस कारण अलिअलि जब यसले लुज गर्न सक्छ होइन, तर अब त्यसमा पनि हामीले कसरी त्यसलाई कार्यान्वयन गर्ने भन्ने कुरा महत्त्वपूर्ण पाटो हुन जान्छ।
च्यालेन्जेस त च्यालेन्जेस छ, किनभने अब सुन्नु न दाइ, अब अस्ति भर्खर पनि जुन के अरे आन्दोलन भयो, त्यसमा अब के अरे भिडियोहरू पनि अब एआई जेनेरेटेड भनेर मतलब पुलिसले नै भन्यो नि त लास्टमा गएर, होइन?
च्यालेन्जेस छ हो नि, त्यही त मैले भने नि।
त्यो लेभलमा भनिरहेछ भने त्यो त एकदम ठुलो च्यालेन्ज हो नि त अथेन्टिसिटीको।
यस्तो प्रविधिको विकाससँगै त्यसको सकारात्मक पक्ष पनि छ, नकारात्मक पाटो पनि छ होइन। हामीले हाम्रो गाइडेन्स पोलिसीमा सकारात्मक पाटोलाई त्यसलाई युज गर्न सकेको खण्डमा धेरै राम्रो हुन्छ। हेरौँ न, हामीले सोसल साइट पनि हेरौँ, तपाईँले हेरौँ, जो मान्छेले सकारात्मक कामको लागि सोसल साइट प्रयोग गरेको छ उसको व्यक्तित्व विकास पनि भएको छ नि त होइन। नकारात्मक गर्नेहरूकोमा त्यसको आफ्नै पाटो छ भनेपछि सकारात्मक जस्तै एआईलाई पनि हामीले एआई किन बनाएको भन्दा एआई सहजीकरण होस्, अझ राम्रो गरौँ, अझ राम्रो होस् भनेर बनाएको, त्यसको एआईको दुरुपयोग पनि हुन्छ, नहुने होइन, तर हामीले कम्तीमा यसको सदुपयोग गर्ने ढाँचातिर चाहिँ हामी अगाडि बढ्नुपर्छ।
दुरुपयोग पनि हुन्छ। त्यही त अब जति त्यसले हेल्प जस्तो किसिमको हेल्प एक्सपेक्ट गर्यो त्यही खालको हेल्प दिने हो नि त एआईले त।
त्यही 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 त्यही
त्यसलाई अब युज गर्ने हुनु पऱ्यो नि, अब्युज चाहिँ गर्नु भएन।
भएन भएन,
त्यो फ्युचर जस सजिलो चाहिँ काम चाहिँ सजिलो बनाइदिन्छ एआईले डेफिनेटली, होइन?
एकदम एकदम काम सजिलो बनाइदिन्छ एउटा कुरो यो। अर्को कुरो अब एआईबाट जेनेरेट भएका चिजहरू, डाटाहरू चाहिँ होइन, हामीले हिजो एउटा डाटाको लागि भौतारिनु पर्थ्यो नि त, एउटा इन्फर्मेसनको लागि भौतारिनु पर्थ्यो नि। अब हामीले चाहिँ त्यसको अथेन्टिक्स पनि अलिकति येलो जर्नालिजममा पनि कमी चाहिँ ल्याउन सक्छ है। उसले त्यो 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 चाहिँ त्यसको पनि फेरि धेरै टुल्सहरू छन्, कसरी त्यसलाई उ गर्ने भन्ने कुराहरू, त्यसको युज गर्ने भन्ने कुराहरू छ, तर यसलाई अलिकति एथेन्टिक चाहिँ बनाइदिन्छ।
त्यही त दाइ, अब दाइले अघि न के अरे एक हिसाबले जुन पोजिटिभ नेगेटिभको कुरा गर्नुभयो नि, होइन? मलाई चाहिँ लागेको एउटा पोइन्ट अफ भ्यू चाहिँ धेरै जसो न्युजहरू जति पनि अब प्रिन्ट मिडियामा हुन्छ अथवा टेलिभिजन मिडियामा हुन्छ, नेगेटिभ न्युज आइदियो भने चाहिँ होइन अलिकति सेन्सेसनल भइदिने र धेरै भ्युजहरू आउने त्यस्तो भइदिन्छ। झन् पोजिटिभ न्युजहरू आइदियो भने चाहिँ त्यत्तिको राम्रो भ्युज नजाने त्यस्तो हुने। तपाईँले कति सफर गर्नुभएको छ त यस्तो खालको कुरा चाहिँ नि,
यो अहिलेको सबभन्दा ठुलो चुनौती हाम्रो लागि यो पनि एउटा कुरा हो।
होइन? नराम्रो नराम्रो लेखिदियो, एकदम कन्ट्रोभर्सीहरू लेखिदियो भने चाहिँ नि धेरै आउने।
होइन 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 होइन, त्यो अलिकति जेन्युन कन्टेन्टहरू अनि जेन्युन चिज हाल्यो भने सोसियल साइटमा भ्युज घट्ला, तर अब हामीले फेरि भ्युज घट्छ भन्दैमा यस्तो कुराहरूलाई हामीले रोक्नुपर्छ होइन। जस्तै हाम्रो के छ भने हामीले कहिले कहिलेकाहीँ नेताहरूको कुरा आउने बित्तिकै चाहिँ पाठकहरू हुने अथवा भ्युवर्सहरू हुने, अनि त्यही ठाउँमा एउटा गाउँमा पुल बनेको कुराले नहुने होइन।
मैले
अनि त्यही ठाउँमा एउटा त मानिलिउँ न, तपाईँ यहाँ अहिले एउटा बिजनेस हाउसको कुरा गरौँ, फलानु बिजनेस हाउसले यति घोटाला गर्यो, यस्तो गर्यो, उस्तो गर्यो भन्दा चाहिँ भ्युवर हुने, अनि त्यही बिजनेस हाउसले नयाँ प्रडक्ट ल्याएर सर्भाइभ गरेर उसले नयाँ दियो भन्दा नहुने होइन।
एक्ज्याक्टली, होइन, त्यही त भने।
होइन, यो अहिलेको ठुलो एउटा चुनौती हो। तथापि पनि अबको हाम्रो पत्रकारिता, अब हाम्रो अब अहिलेको जेनेरेसन एउटा यो सोसियल साइटहरूको गलत प्रयोगले गर्दा हाम्रो समाज, हाम्रो चाहिँ नेगेटिभिजमबाट अलिकति अगाडि बढिरहेको छ होइन। बिस्तारै बिस्तारै यो घट्छ होला मलाई लाग्छ, जहाँसम्म घट्छ, किनकि जब मान्छे एउटा पिक चरणमा पुग्छ, पुगेपछि त त्यो ओर्लिनै पर्छ होइन। त्यो चरणमा पुगेपछि चाहिँ यसको नेगेटिभ यो प्रयोगहरू योहरू घट्ला। र हामीले चाहिँ कम्तीमा पोजिटिभ सकारात्मक कुराहरू यही क्रममा हामीले जस्तै पछि मे 1 मा हाम्रो एउटा विशेषाङ्क निक्लिँदैछ, 24औँ वार्षिक उत्सव, हामीले त्यसको थेमै के बनाएको छ भने देश बन्दैछ।
80 पेज जतिको हुन्छ, यहाँले हेर्नुहोला होइन। हामीले त्यसमा एउटा मेन थेमै के बनाएको, देश बन्दैछ। सबैले भन्छ नि देश बनेन, केही भएन, खत्तम भयो, डुब्यो, डामाडोल भयो, सिद्धियो भन्छन् नि। होइन, हामीले चाहिँ सबै पाटोहरूलाई एङ्गल गरेर देश बन्दैछ है। हिजो हामीसँग कतिवटा पुल थिए, कति बाटो पिच भए, कतिवटा स्कुल थिए, कतिवटा कलेज थिए, हस्पिटल कति थियो। हिजो हामी मुटुको प्रत्यारोपण गर्नु पऱ्यो भने कहाँ जानु पर्थ्यो, कलेजोको प्रत्यारोपण गर्नु पऱ्यो कहाँ के थियो भन्ने कुराले एउटा देश चाहिँ बन्दैछ भन्ने एउटा सकारात्मक पोजिटिभ म्यासेज दिउँ है।
है।
अहिले यो देश यो नेगेटिभ उसमा अलिकति पोजिटिभ आशाको किरण जगाउँ है भन्नेले हामीले देश बन्दैछ भन्ने एउटा सकारात्मक पनि ल्याएको छौँ। अर्को तपाईँले अन्नपूर्ण पोस्ट हेर्नुभयो भने यसले एउटा कभर स्टोरी भन्छ, जहिले पनि फ्रन्ट पेजमा एउटा स्टोरी गर्छ, तपाईँले हेर्नुहोला।
हो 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 हो
त्यसमा चाहिँ पछिल्लो समय हाम्रो अधिकांश स्टोरीहरू यस्तै मोटिभेसनल स्टोरीहरू, पोजिटिभनेस स्टोरिजहरू, सफलताका कथाहरू हुन्छन् है। अब भनौँ न, अमेरिकामा एउटा रेस्टुरेन्टमा राम्रो खाना बनाएर बेच्यो भने त्यो चाहिँ मेन न्युज हुन्छ क्या, फलानु रेस्टुरेन्टमा चाहिँ यस्तो खाना हुन्छ, यसको टिपिकल यो, तर हाम्रोमा त हुँदैन नि। हाम्रोमा कुनै नेताको एउटा भाषण मेन न्युज हुन्छ होइन। पछि यो कुराहरूलाई चाहिँ बिस्तारै अब हामीले ट्रेन्ड चेन्ज गर्दै जानुपर्छ र चेन्ज पनि हुन्छ है, चेन्ज पनि हुन्छ।
चेन्ज गर्दै जानु भएको छ।
2 वर्ष लाग्ला, 4 वर्ष लाग्ला, 6 वर्ष लाग्ला, तर चेन्ज हुन्छ। यो चेन्ज हुने क्रममा छ।
I wish good luck to you, like the way you are thinking towards, it's a struggling industry, I get it, होइन? तर amalgamation of both digital and print media will definitely give a level of success जस्तो लाग्छ क्या मलाई। किनभने जुन लेभल अफ अथेन्टिसिटी र जुन लेभल अफ ट्रस्टवर्दिनेस एउटा टिभी च्यानलमा एउटा 24 वर्षको लेगेसी बोकेको एउटा च्यानलले कुनै न्युज पब्लिस गर्छ भने त्यसको स्ट्रेन्थ, त्यसको ब्रान्ड इमेज र कुनै एउटा सोसियल मिडिया साइटले राखिदिएको त्यही सेम न्युजको अथेन्टिसिटीलाई त तपाईँले कम्पेयर it's incomparable नि इन अ वे, होइन? So I really hope that you make those like critical changes in your भनौँ न the way the news is being published, अनि त्यही किसिमको राम्रो होस् जस्तो मलाई चाहिँ लागिरहेको छ। I'll be happy to help in any way, shape or form कि कसरी तपाईँले तपाईँको जुन भिजन राख्नु भएको छ, अब नयाँ वेमा अब यो मिडिया इन्डस्ट्रीलाई अगाडि लानुपर्छ जुन भिजन लिएर अगाडि बढाउनु भएको छ, त्यसमा however I can help, I'll be happy to help चाहिँ।
Thank you यार यसको लागि। पक्कै पनि मैले चाहिँ अलिकति पछिल्लो समय आएपछि, म आफू नेतृत्वमा आएपछि अलिकति अबको मिडिया हाउस चाहिँ अलिकति डिफ्रेन्ट हुनुपर्छ भन्ने वेमै छु म, र त्यसको लागि मैले कामहरू पनि व्यापक रूपमा गरिरहेको छु। पहिलो कुरो त हिजोका दिनमा हामी हाम्रा देशमा केही ठुला घटना हुँदाखेरि मात्र हाम्रो देशको बाहिरका पत्रिकाहरूले सानो अक्षरमा हाम्रो न्युजहरू कन्टेन्ट फलानुबाट लिएको भन्थे होइन। तर आज चाहिँ मैले यो कुराहरू चाहिँ अब नेपाली कन्टेन्टहरू पनि बाहिर जानुपर्छ होइन, नेपाली कन्टेन्टहरू पनि विदेशमा जानुपर्छ भनेर जस्तै साउथ एसियन टाइम्स भन्ने अमेरिकाबाट जुन प्रकाशित हुने पत्रिका छ त्योसँग एउटा कोल्याब गरेको छु। अब कम्तीमा हाम्रा कन्टेन्टहरू त्यसले छाप्छ होइन, र उनका कन्टेन्टहरू हामी छाप्छौँ। त्यो एउटा यो हाम्रो लागि महत्त्वपूर्ण कुरा भएको छ।
भनेपछि यहाँको न्युज चाहिँ नि उता पनि प्रिन्ट पनि हुने भयो।
प्रिन्ट जुन पोजिटिभ मोटिभेसनल न्युजहरू छ, सक्सेसफुल स्टोरिजहरू छ, पोलिटिकल होइन है। पोलिटिकल चाहिँ अब त्यो यो नेताले यस्तो भन्यो उस्तो भन्यो होइन कि त्यहाँको जुन गाइडलाइन छ न्युजको, त्यो गाइडलाइन्स अनुसारका न्युजहरू अब अन्नपूर्ण मिडिया नेटवर्कबाट सिधै विदेशमा गएर विदेशी मिडिया हाउसहरूले पनि लिन्छन्। अर्को हामी तपाईँलाई म आज तपाईँको यो कार्यक्रम मार्फत पनि गरौँ, अब हामी कन्टेन्ट सेलतिर पनि लागिरहेका छौँ। हामीले उत्पादन गरेको महत्त्वपूर्ण कन्टेन्टहरू संसारभरका मिडिया हाउसहरूमा पुर्याउने हाम्रो काम हुँदैछ, अर्को एउटा कुरा हुँदैछ। भनेपछि यसरी हेर्दा समग्र रूपमा अलिकति नयाँ वेबाट मिडिया इन्डस्ट्री चलाउँ भन्ने पनि भनिरहेको छु। अर्को नेपाली मिडिया इन्डस्ट्रीमा पहिलोपटक म 150 प्रकारको एड इनोभेसन्स गर्न तयार छु, आउनुहोस् सहकारी गरौँ पनि भनिरहेको छु। अर्को त्यसै गरी अब हामी तपाईँले के खोजेको त, तपाईँलाई के चाहियो, हामी 360 मिडिया हाउस हो, 360 मिडिया हाउसमा तपाईँलाई के चाहियो त्यो नै म सर्भिस, हामी किन एउटा सेवा प्रदायक पनि हौँ हामी, त्यो नै सर्भिस म तपाईँलाई दिन तयार छु भन्ने आउनुहोस् भने अलिकति अब मैले युथहरूको सहभागिताहरू बढाउन खोजिरहेको छु मिडिया हाउसहरूमा होइन। त्यस्तै त्यस्तोको लागि विभिन्न कार्यक्रमहरू पनि लिएर आइरहेको छु। अनि अर्को एउटा अलि एउटा भाष्य छ, एउटा गलत ट्रेन्ड छ, यो ट्रेन्डलाई हामी मिडिया हाउसले चिर्नुपर्छ भन्दै विभिन्न त्यस्ता अभियानहरू पनि मैले सुरु गरेको छु। अलिक डिफ्रेन्ट वेबाट म अगाडि बढिरहेको छु अहिले।
त्यही त, अब दाइको एउटा भनौँ न एक हिसाबले नयाँ जति पनि अब युथ छन् भनौँ, जो बाँकी छन् भन्नु पर्ला दाइ नेपालमा होइन, उहाँहरूलाई चाहिँ नि अब अलिकति अट्र्याक्ट गर्नको लागि चाहिँ दाइले एउटा केही मेसेज अथवा केही आफ्नो कम्पनीको तर्फबाट उहाँहरूलाई तपाईँसँग आबद्ध हुनुको लागि चाहिँ अघि दाइले भनिहाल्नुभयो, एकचोटि आफ्नो आफ्नो पोइन्ट अफ भ्यूबाट उहाँहरूलाई एउटा मेसेज चाहिँ नि जाओस् न एउटा।
हेर्नुहोस्, म विदेशै नजानु भन्दिनँ। अहिले संसार एउटा ग्लोबल एउटा सानो घर भइसक्यो।
सबैजना मान्छे आफूलाई जहाँ राम्रो अपर्च्युनिटी हुन्छ त्यहाँ जानुपर्छ, तर त्यहाँ सिकेको कुरालाई चाहिँ आफ्नो जन्मभूमिलाई चाहिँ बिर्सिनु भएन। त्यहाँ सिकेको राम्रा कुराहरू तपाईँले यहाँ दिनु पऱ्यो। अहिले जस्तै दिइ पनि रहेछन्। आज म तपाईँलाई एउटा कुरा गरौँ, क्यानाडामा एउटा आशिष पराजुली भन्ने भाइसँग मेरो कुरा भएको थियो। उसले त्यहाँ तपाईँको डिलाइटिका भन्ने IT company खोलेको रहेछ। त्यो IT कम्पनीले एआईमा काम गर्दछ, त्यो उसले त्यहाँ मिडिया हाउसहरूमा एआईमा काम गर्दछ क्यानाडामा। अनि उसले त्यहीँबाट अमेरिकामा पनि काम गर्दछ अनि नेपालमा पनि काम गर्दो रहेछ। नेपालमा एनआइसी एसिया बैङ्क त्यसै एनसेल लगायतमा पनि त्यो डिलाइटिका भन्नेले कम्पनीले काम गर्दो रहेछ। भनेपछि उसले त्यहाँ सिकेको कुराले नेपालसम्म लिएर आयो नि त, होइन? त्यस्तो चाहिँ हाम्रा धेरै मान्छेहरू हुनुहुन्छ। त्यस कारण म विदेशै नजाऊ, जान हुन्न, यहीँ गर्नुपर्छ भन्नेमा छैन। तपाईँलाई जहाँ कम्फोर्टेबल हुन्छ त्यहाँ जानुहोस्, सिक्नुहोस्, तर त्यो सिकेको कुरा लागू गर्न चाहिँ हाम्रो देश कम्तीमा आउनुहोस्। त्यसको लागि तपाईँहरू मिडियामै काम गर्न चाहनुहुन्छ भने हामी सदैव अन्नपूर्ण मिडिया नेटवर्कको सबै प्लेटफर्महरू यहाँहरूको लागि ओपन छ। हामी त्यो किसिमको तपाईँलाई अवसर पनि अहिले दिइ पनि रहेछौँ, हामीले दिइ पनि रहेछौँ। अहिले लिगल तपाईँलाई म भनौँ के जस्तै अहिले पाइलटको रूपमा जागिर खाएर पाइलट गरिरहेका केही युथ बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई अहिले हामीले प्रोकास्ट let's talk भन्ने हाम्रो चलाइरहनु भएको छ। हाम्रो प्रोकास्ट पाइलटले चलाउँछ, अरू बेला जागिर खानुहुन्छ, हप्ताको एक दिन आएर चलाइदिनुहुन्छ, होइन? अनि त्यस्तै अरू अरू युवाहरूलाई पनि अहिले हामीले विभिन्न ठाउँमा एडजस्ट गर्ने कामहरू, उहाँलाई सिक्ने अवसरहरू हामीले दिइरहेका छौँ। त्यस कारण हामी त्यो अवसर दिनको लागि यदि तपाईँ काम गर्छु, मसँग काम गर्ने जेन्युन छ भन्ने चाहनुहुन्छ भने अन्नपूर्ण मिडिया नेटवर्क रेडी छ, हामी रेडी छौँ।
Great, Dai, great. Thank you so much for doing this with me, and thank you so much for giving us your time.
धन्यवाद त यहाँलाई, कम्तीमा यहाँको यो पोडकास्ट मार्फत मैले आफ्ना कुराहरू सबैलाई सुनाउने अवसर पाएँ, यसको लागि पनि म यहाँप्रति आभारी छु। Thank you very much.
Thank you so much दाइ। हाम्रोसँग सानो अलिकति गिफ्ट छ अन एन्ड लास्टमा चाहिँ। दाइ कतिको किताब चाहिँ नि पढ्नुहुन्छ दाइ? बुक भर्सले चाहिँ सानो एउटा गिफ्ट तपाईँलाई पठाइदिएको छ, बुक verse.
ल, thank you so much, thank you so much.
तपाईँले अब मिडियाको नै हुनुहुन्छ, तर म फेरि मिडिया 9 भन्ने म्यागजिन चाहिँ तपाईँलाई दिन चाहन्छु। उहाँहरू हाम्रो पार्टनर हुनुहुन्छ, उहाँले चाहिँ तपाईँले म्यागजिन gift गर्नुभएको छ दाइ।
A thank you, thank you, हस् हस्, thank you.
यो चाहिँ हाम्रो तर्फबाट, यो डिपिएसको तर्फबाट हाम्रो एड्सको सानो मग एउटा छ दाइ।
ल, thank you so much. एउटा झोलै, ठुलै झोलै लिएर आउनुपर्ने रहेछ नि त। Thank you, thank you.
Thank you so much दाइ for doing this, अनि hopefully will do this again later. के अरे तपाईँले जे सोचिराख्नु भएको छ एएमएनलाई कसरी अगाडि बढाउने, जुन तपाईँले भिजन राख्नुभएको छ, सबै कुरा सफल होस् भनेर I wish दाइ।
पक्कै पनि यहाँहरूकै यस्तै उयसले गर्दा अन्नपूर्ण मिडिया नेटवर्क नेपालमा बेग्लै पहिचान सहितको विश्वासिलो 360 मिडिया हाउस बनिरहेको छ। अब अझ झन् धेरै चिजहरू हुनेवाला छन्।
Thank you so much दाइ।
Thank you.
हस् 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 दाइ।